युनिभर्सल एनर्जी हो हैन, युनिभर्ससँग कनेक्ट भएर चाहिँ रिडिङ गर्ने हो। बाह्र गाउँ हेर्दाखेरि चाहिँ दर्शकहरूले सुरुमा चाहिँ खासै वास्ता नगरे पनि त्यो हेर्न जानुभयो भने चाहिँ त्यो डेफिनेटली उहाँहरूलाई एकदम मनपर्ने भनेर देखिएको छ है कार्डमा। छक्का पन्जाले चाहिँ व्यापार चाहिँ अलि गर्न सक्ने जस्तो देखिएको
लभ लाइफ हेरौँ न प्रदीप खड्काको।
छ भनेर त देखिएछ, बाहिर
हुनुहुन्छ।
हुनुहुन्छ है।
धीरज र उपासना बीच के साँच्चै माया छ त? कार्डबाटै भए नि हामी जान्न चाहन्छौँ, महानायक करको सानो राजेश हमाल अथवा सानी मधु कहिले आउलिन् त? अझै पनि पल्सालाई माया गर्नुहुन्छ समीक्षा अधिकारीले?
हजुर गर्नुहुन्छ उहाँले, 50% गर्नुहुन्छ।
गर्नुहुन्छ, गर्नुहुन्छ अझै।
हजुर।
पल्सा फेरि ब्याक जानुभयो भने समीक्षा अधिकारीले स्वीकार्नु होला अथवा नहोला?
पूजा शर्मा अलि धरापमा पर्न सक्नुहुन्छ।
ए ओके। को राजनीतिमा आउने चान्सेस धेरै छ अथवा को आउनुहुन्छ है?
हजुर।
भुवन केसी, राजेश हमाल र शिव श्रेष्ठमा?
राजेश हमालजी आउने चान्सेस देख्छु।
ओके। बालेन शाह चाहिँ प्रधानमन्त्री हुने पोसिबिलिटी के कति छ? अनमोल र जसिता नजिक भएको कारण जसितालाई अनमोलले त्यो फिल्ममा भित्राउनुमा ठुलो हात छ भन्ने कुरा भयो होइन?
रिलेसनमा भएको र नभएको कुरा चाहिँ म खुलाइनँ, तर they are very close to each other भनौँ न।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछ उहाँहरूको मौन। Welcome to celeb chat zone. म छु अमिषा रिसाल। विशेष गरी हामीले कलाकारिता क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूसँगको कुराकानी राख्दै आएका छौँ, तर आजको सेगमेन्ट हाम्रो एकदमै डिफ्रेन्ट हुनेछ। आज हामीसँग कलाकार होइन, कलाकारहरूको भविष्य हेर्ने व्यक्ति हुनुहुन्छ। उहाँको भविष्यवाणी चाहिँ अहिलेको क्रममा चाहिँ जे पनि भविष्यवाणी गर्नुहुन्छ त्यो ठ्याक्कै मिल्छ भनेर धेरैजना ठोकुवा गर्ने व्यक्ति पनि मैले भेटिसकेको छु। यति भन्दा लगभग लगभग तपाईँले केही हदसम्म चाहिँ चिनी पनि सक्नुभएको छ। अफकोर्स आज हामी माझमा हुनुहुन्छ दिपिका देवकोटाजी। सो उहाँको बारेमा यति राम्रै हुनुहुन्छ, मैले भन्दा बेसी उहाँ आफैले भन्दा राम्रो होइन।
हजुर नमस्ते।
विशेष गरी अब हामी भविष्यवाणी भन्दा बित्तिकै ज्योतिष शास्त्रतिर अलिकति बिलिभ गर्छौँ नेपालीहरू होइन, र उहाँ चाहिँ विशेष गरी कार्ड पनि अगाडि देखिरहनु भएको छ। ज्योतिष शास्त्र ग्रहहरूबाट मात्र त्योबाट होइन, उहाँ चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ भविष्य हेर्नुहुन्छ। अब त्यो के कसरी त्यो उहाँ आफैले भन्नुहुन्छ। सुरुमा स्वागत गरेँ तपाईँलाई।
हजुर नमस्ते।
जस्तो कि यो कार्डको सिस्टम छ नि, यो चाहिँ विशेष गरी युरोप कन्ट्रीमा फेमस छ कि नेपालमा भर्खर भर्खरै आउँदैछ होइन।
हजुर।
सो यसको बारेमा अब तपाईँ बुझेको व्यक्ति हुनुहुन्छ, सो तपाईँबाटै जानौँ न यो कार्डबाट कसरी हेर्न सकिन्छ, यसको लजिक के छ?
यसको लजिक भन्नुको लागि चाहिँ डेप्थमै बुझ्नुपर्छ। सो यसको लजिक भन्दा नि यसबाट हामीले एनर्जी हेर्ने हो कि नर्मली कसरी बुझ्ने भने लाइक नेपालमा ठुल्ठुला धामी झाँक्रीहरूले चामल समथिङ केहरूबाट भविष्य हेर्नुहुन्छ, हामीले चाहिँ सेम टाइपले एनर्जी हाम्रो यो पिक्चर्स हेरेर चाहिँ पिक्चरबाट चाहिँ हामीले प्रेडिक्ट गर्ने हो।
ओके। ओके। सो अब ग्रहबाट भनिन्छ, चामलबाट भनिन्छ, अब एक हदसम्म नेपालीहरू कन्भिन्स भइसक्नु भएका जुन ज्योतिष शास्त्रले हेरिन्छ नि त्यो कुराबाट हेर्दाखेरि चाहिँ पुरा हुन्छ भन्ने तरिकाले कन्भिन्स भइसक्नु भयो।
हजुर हजुर।
I think अब यो नेपालमा नयाँ नयाँ भइसकेपछि फर्स्टमा त हाम्रो दर्शकलाई नै कन्भिन्स गराउन होइन, यो कसरी चाहिँ यो भनौँ न त त्यो कुरा चाहिँ हामी लजिकली छ, हामी कसरी मान्न सक्छौँ, सुरुमा हाम्रो दर्शकहरूलाई कन्भिन्स गराउन यो कुरालाई लिएर।
कन्भिन्स गर्ने भन्दा पनि यो चाहिँ अब अलिकति इन्ट्रेस्टिङ नै छ, पिक्चरहरू हेर्दै इन्ट्रेस्टिङ छ होइन।
या।
र यो कार्डको खासियत चाहिँ कस्तो छ भने हजुर जसको विषयमा बोल्नुहुन्छ, जस्तै कोही पर्सनको विषयमा बोल्नुहुन्छ भने ठ्याक्कै पर्सन आइदिन्छ, कोही राजाको विषयमा बोल्दै हुनुहुन्छ भने राजा किङको कार्ड आइदिन्छ, हजुर रानीको विषयमा बोल्दै हुनुहुन्छ भने क्विनको कार्ड आउँछ होइन।
ओके। कार्ड आफै आउँछ। ओके।
अलिकति एकदमै इन्ट्रेस्टिङ छ र यसको लजिक चाहिँ अब रिडरले नै बुझ्न सक्छ, यसरी नर्मल्ली कसैले पनि नर्मल पर्सनहरूले चाहिँ बुझ्नु सक्दैन।
ओके।
सो यो चाहिँ एउटा भनौँ न एउटा ब्लेसिङ भनौँ न, युनिभर्सको ब्लेसिङ थ्रु चाहिँ हामीले यसको रिडिङ गर्ने हो।
सो यो ट्यारोट कार्ड छ होइन, सो यो कार्डमा चाहिँ भविष्य देखिन्छ कि यो कार्डभित्र चाहिँ वर्ल्डभरिकै अब जनावरको पनि भयो, पर्सनको पनि भयो, अथवा एभ्रिथिङ सबै कुराहरूको चाहिँ भविष्य छ क्या यति कार्डभित्र।
हजुर सबै ज्योतिष शास्त्रले चाहिँ लगभग हजुरको ग्रह दशा र प्र्याक्टिकल कुराहरू तपाईँको क्यारेक्टरिस्टिकलाई डिफाइन गर्छ र कार्डले चाहिँ हजुरको मनभित्रको कुरालाई डिफाइन गर्छ कि।
ओके, मनको कुराहरू चाहिँ बाहिर निकाल्ने भयो होइन।
हजुर हजुर
अब ज्योतिष शास्त्रलाई पनि अब तिथि चाहिन्छ, मिति चाहिन्छ होइन, नारायणको नाम चाहिन्छ।
हजुर हजुर।
यो कार्डको लागि चाहिँ के के चाहिन्छ त
यो कार्डको लागि नाम भए पुग्छ।
मात्र?
हजुर, नाम भए पुग्छ। हजुर युएसएमा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ, केही फरक पर्दैन, नाम भएपछि पुग्छ।
ओके, उसो त मैले सुरुमा पनि भने धेरैजनाले ठोकुवा नै गर्नुभएको छ तपाईँको भविष्यवाणी गलत हुँदैन भनेर, किनकि मैले सोसियल मिडियामा हेरिरहेको छु धेरै इन्टरभ्यूहरू, त्यहाँ कमेन्टहरूमा पनि ठिक भनिराख्नु भएको छ भनेर धेरैले भन्नुभएको छ होइन।
हजुर
तर सबैले नभन्न पनि सक्नुहुन्छ होइन, सबैले अब कतिको कमेन्टहरू त मिक्स नै भइहाल्छ, तर धेरैको कमेन्टमा चाहिँ मिलेको होइन, राम्रो ठोकुवा नै गरेको मैले देखेकै भरमा मैले भने होइन।
हजुर हजुर।
सो कति टिक्का टिप्पणी पनि आउँछन् होला होइन, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ?
सबको आफआफ्नो धारणा छ। जसले विश्वास गर्नुहुन्छ, जसले मथीमा आएर रिडिङ गर्नुभएको छ उहाँले राम्रो गर्ने भयो, कमेन्ट गर्ने भयो। अब जसले चाहिँ अब यो हावा हो, यस्तो केही पनि होइन, ज्योतिष शास्त्र पनि मिल्दैन, यो सबै नाटक हो भन्ने टाइपको पर्सनहरूलाई चाहिँ आउनुहोस्, आएर एकचोटि रिडिङ गराउनुहोस्, त्यसपछि अनि भन्नु होला भन्न चाहन्छु।
त्यसपछि मात्र कमेन्ट गरौँ भन्ने कुरा भयो होइन।
हजुर, गर्नेलाई गर्न दिनुपर्छ।
ओके, तपाईँ
हामी दर्शकले कमेन्ट गरेर नै अगाडि बढ्ने हो नि त, होइन र? खुट्टा तान्ने व्यक्ति पनि छन्, एप्रिसिएट गर्ने व्यक्ति पनि छन्। सो उहाँहरूले खुट्टा तान्नु भनेको हामी अगाडि बढ्नु हो, त्यसलाई चाहिँ म त्यस्तो ठुलो इस्यु मान्दिनँ।
ओके, अब नामकै आधारमा कार्डभित्र मनको कुरा पनि भन्ने के यस्तो शक्ति, के म्याजिकल शक्ति के हुन्छ यो भित्र, अथवा यो भित्र के छ त्यस्तो जसले चाहिँ मनको कुरा निकाल्न सक्यो कि के होला त?
हजुर हजुर। अब एउटा एनर्जी नै छ, त्यो चाहिँ मेरो एनर्जी होइन, एउटा युनिभर्सल एनर्जी हो होइन।
ओके
युनिभर्ससँग कनेक्ट भएर चाहिँ रिडिङ गर्ने हो।
ओके,
त्यस्तो ममा ठुलो त्यस्तो के एनर्जी छ, त्यस्तो दिव्य शक्ति छ, त्यो छ भने चाहिँ म भन्दिनँ।
तपाईँमा छैन, कार्डमा छ भन्ने कुरा भयो।
कार्डमा छ र कार्डको थ्रुबाट चाहिँ मैले रिडिङ गर्ने हो।
सो अब कार्डको कुरा गरिरहँदाखेरि तपाईँले धेरैजनाको भविष्यवाणी गरिसक्नु भएको छ, नेपालका ठुल्ठुला व्यक्तिहरूको भविष्यवाणी गरिसक्नु भएको छ।
हजुर।
नेपालकै ठुल्ठुला व्यक्तिको भविष्यवाणी गर्ने व्यक्ति भनेपछि ठुलो मान्छेको भविष्यवाणी गर्ने व्यक्ति भनेपछि कति ठुलो भन्ने भयो होइन। अब के कारणले ठुलो होइन, तपाईँको अध्ययन कहिलेदेखि गर्नुभयो, तपाईँको बारेमा पनि जिज्ञासा धेरैमा छ होइन। अब केही हदसम्म चिनिसक्नुभयो, अनि नचिन्नेहरूलाई तपाईँबाटै सुनाउन, जिज्ञासा मेटाउन अहिलेको क्रममा चाहिँ कहिलेदेखि तपाईँ यो थाल्नुभयो, कहाँ पढ्नुभयो, कसरी सिक्नुभयो?
यो पढ्न चाहिँ मैले मुम्बईमा पढेको, मुम्बई महाराष्ट्रमा।
हजुर।
र यो सिक्न चाहिँ खास चाहिँ यो प्र्याक्टिस हो, मैले आफैले प्र्याक्टिस गरेँ, रिसर्चहरू गरेँ, डिपली गएँ यसमा। र त्योभन्दा नि ठुलो कुरा चाहिँ ममा एउटा भनौँ न आध्यात्मिक क्षेत्रमा लगाइसकेपछि हुन्छ नि, त्यो अलिकति इन्ट्युसन पावरहरू आयो हुने, अलिकति यस्तो कुरालाई चाहिँ हजुरले मेडिटेसन योगाबाट पनि हजुरहरूले चाहिँ आफ्नो आध्यात्मिक विद्यालाई, आफ्नो एनर्जीलाई चाहिँ एउटा हाई लेभलमा पुऱ्याउन सक्नुहुन्छ कि। यस्तो थ्रुबाट पनि हजुरहरू चाहिँ यस्तो कार्डमा या जुनसुकै कुरा हुन्छ नि त्यसमा चाहिँ हजुरहरू चाहिँ अझै बढी अध्ययन गरेर अगाडि बढ्न सक्नुहुन्छ।
ओके, अब यो भयो कार्डको कुरा होइन। जस्तै कि यो कार्ड चाहिँ मैले पनि भने युरोपियन कन्ट्रीमा अब अगाडिदेखि नै फेमस छ यो होइन, या छ युनिभर्सिटी छ, बट नेपालमा छैन होइन।
हजुर, त्यहाँ त युनिभर्सिटी नै छ कार्डको। हजुर
धामी झाँक्रीहरूमा बिलिभ गरे जस्तै उता यो गरिन्छ होइन।
हजुर हो।
अब नेपालमा धामी झाँक्रीमा बिलिभ गरिएको समाजबाट उठेको व्यक्ति कसरी यो कार्डप्रति लगाव भयो, कसरी तपाईँ त्यतातिर जोडिनु भयो?
मैले चाहिँ भनिहालेँ, म अलिकति डिपली जान्छु, म रिसर्च गर्छु। रिसर्चको क्रममा मैले यो ट्यारोट रिडिङको विषयमा देखेँ, सुनेँ होइन, अनि त्यसपछि त्यसको हरेक कुरालाई अध्ययन गरेँ र कार्ड मैले आफै ल्याएर किनेर जब भनौँ न सफल गरेर हरेक त्यसको चित्र हेर्दाखेरि चाहिँ म त्यसमा चाहिँ पहिलोचोटि गर्दा नि म अनुभवी नै छु जस्तो मलाई फिल भयो कि। त्यो भनेको मलाई ईश्वरले चाहिँ केही न केही एउटा भनौँ न पावर दिनुभएको छ, जसले गर्दाखेरि चाहिँ म यो कार्ड हेरिराखेको छु। र त्योभन्दा नि ठुलो कुरा चाहिँ मलाई चाहिँ अरूलाई मैले गाइड गर्छु, अरूलाई मैले बाटो देखाउँछु, त्यो नै मेरो लागि सबसे ठुलो कुरा हो र म त्यसमा धेरै खुसी छु।
अरूलाई देखाउन भनेपछि आफूले कति परसम्म देख्नु परेको हुन्छ नि त होइन। त्यो परसम्म देख्नको लागि कति ठुलो मेहनत हुन्छ, कति वर्षको मेहनत हो यो?
हजुर हजुर हुन्छ।
तपाईँको?
यो मेहनत चाहिँ आध्यात्मिक क्षेत्रमा त म अब अलिकति सानैदेखि नै प्रभावित थिएँ त्यो कुराले, तर यो क्षेत्रमा लागेको धेरै भएको छैन, 3-4 वर्ष जति भयो।
हजुर, 3-4 वर्ष भयो।
हजुर।
3-4 वर्षमा क्रेज पनि धेरै नै पाइसक्नु भएको छ होइन?
हजुर।
सो अब लगभग लगभग
क्रेज पाउने भनेको अब दर्शकहरूले मन पराएर बिलिभ गरेर आइदिनु भएको छ होइन, सो उहाँहरूकै कारण आज यहाँ छु।
हजुर, ओके, जस्तो कि अब धेरैजनाको भविष्यवाणी गरिराख्नु भएको छ, लगभग लगभग अब यो भनौँ न यो कार्डको विषयमा पनि हाम्रो दर्शकले बुझिसक्नुभयो। अब चाहिँ हामी अब छिटो गराए हुन्थ्यो, कति गफ गर्ने, हामी हेर्न चाहन्छौँ भविष्य भन्दै हुनुहुन्छ होला। सो अहिलेको सबैभन्दा भनौँ न इन्ट्रेस्टिङ कुरा, सबैको चासोमा रहेको कुराबाट जाउँ है।
हजुर हुन्छ।
अहिलेको लागि चासो दसैँ छ। दसैँमा के आउँदैछ? फुलपातीको दिन चाहिँ 3टा फिल्म एकैचोटि आउँदैछ। कलाकारसँग रिलेटेड भएपछि सुरुमा मुभीबाटै जाउँ होइन। 3टा फिल्म छक्का पन्जा होइन, त्यस्तै गरी घर ज्वाइँ र बाह्र गाउँ एकै दिन आउँदैछ होइन फुलपाती। अब त्यसमा चाहिँ कुन फिल्मले धेरै व्यापार गर्ला, कुन फिल्म दर्शकहरूले धेरै हेर्नुहोला भन्ने हाम्रो दर्शकहरूको जिज्ञासा धेरै छ। के होला त अब अहिले यो कुराको भविष्यवाणी गरौँ न, सुरुमा योबाट जाउँ न।
हजुर हुन्छ, हेरौँ। हजुर। ओके, यसो हेर्दाखेरि चाहिँ एकदमै बेस्ट मुभी, म कसैलाई पनि यो मुभी राम्रो छ यो नराम्रो छ म भन्दिनँ। बाह्र गाउँ हेर्दाखेरि चाहिँ दर्शकहरूले सुरुमा चाहिँ खासै वास्ता नगरे पनि त्यो हेर्न जानुभयो भने चाहिँ त्यो डेफिनेटली उहाँहरूलाई एकदम मनपर्ने भनेर देखिएको छ है कार्डमा बाह्र गाउँ।
दर्शकहरूलाई 3वटा मुभी मध्ये बाह्र गाउँ मनपर्छ।
हजुर। र छक्का पन्जा पनि रिलिज भएको भनौँ न एक हप्ता 10 दिन चाहिँ जान्छ, त्यसपछि चाहिँ त्यसको क्रेज अलि डाउन हुनसक्छ।
डाउन स्टोरी कस्तो होला त बाह्र गाउँको हिसाबमा, तुलनात्मक हिसाबमा, किनकि दर्शकहरूले स्टोरी हेर्नुहुन्छ।
यस्तो छ स्टोरी भन्दाखेरि अब बाह्र गाउँ भनेको एउटा एक्सन मुभी जस्तो देखिरहेको छ र अलिकति छक्का पन्जा हेर्दाखेरि चाहिँ अलिकति रमाइलो कमेडी, सामाजिक कुराहरू, हरेक कुराहरू चाहिँ त्यसमा इन्भल्भ गरिएको छ। सो बाह्र गाउँ र छक्का पन्जामा चाहिँ दर्शकहरूले रुचाउन सक्ने भनेको बाह्र गाउँ।
बाह्र गाउँ छ,
हजुर। छक्का पन्जाको क्रेज चाहिँ पहिलाको भन्दा अलिकति अहिले कम हुनसक्छ। सङ त छँदैछ, तर सङभन्दा पनि स्टोरी चाहिँ अलिकति पहिलाको कम्पेयरमा अहिले अलिकति लो जान सक्छ।
लो जान सक्छ।
हजुर।
छक्का पन्जाको तुलनामा बाह्र गाउँ हिट हुन्छ। ज्वाइँ साहब पनि सँगै छ, त्यसको के होला ज्वाइँ साहबको?
ज्वाइँ साहबको स्टोरी चाहिँ राम्रो देखाइराखेको छ है, तर केही न केही कुराहरूले गर्दाखेरि चाहिँ दर्शकहरूलाई चाहिँ अलिकति चित्त नबुझ्ने हो कि जस्तो पनि देखिराखेको छ।
चित्त बुझाउन नसक्नु होला।
हजुर।
It means सबैभन्दा राम्रो स्टोरी बाह्र गाउँको छ भन्न सक्यो, कार्डले देखाइरहेछ।
हजुर, छ कार्ड। हजुर।
अब कतिपय अवस्थामा स्टोरी राम्रो भए पनि मुभीले राम्रो पिकअप लिन सक्दैन होइन।
हजुर हजुर।
व्यापारिक हिसाबमा जाउँ न, अब कुन फिल्मले धेरै व्यापार गर्ला, कुन फिल्म अब जुनले धेरै व्यापार गर्यो त्यही नै हिट भन्ने भइरहेको छ क्या अहिलेको समयमा चाहिँ।
हजुर हो।
कुन हिट होला त अब व्यापारिक हिसाबमा हेरौँ न, त्यो पनि कुनले पानी पनि भन्न नपाउला, कुन सुपरहिट होला, कुन एभरेजमा होला तिनवटा फिल्ममा?
छक्का पन्जा, घर ज्वाइँ र बाह्र गाउँमा, सरी, ज्वाइँ साहब, छक्का पन्जा र बाह्र गाउँमा चाहिँ कसले चाहिँ बढी व्यापार गर्छ?
ज्वाइँ साहब र बाह्र गाउँ व्यापार गर्छ।
व्यापारिक हिसाबमा हेर्दाखेरि चाहिँ छक्का पन्जाले चाहिँ व्यापार चाहिँ अलि गर्न सक्ने जस्तो देखिएको छ।
स्टोरी राम्रो बाह्र गाउँ भयो, व्यापार छक्का पन्जा भयो।
हजुर, छक्का पन्जा। र अर्को हाम्रो घर ज्वाइँ, सरी ज्वाइँ साहब, सरी ज्वाइँ साहबले पनि गर्न चाहिँ गर्ने तर अलि ढिला उठ्ने भनेर देखिन्छ।
ज्वाइँ साहब, ओके, बिस्तारो सुस्त गतिमा जाने भयो।
सुस्त गतिमा जाने, उठ्न चाहिँ उठ्ने तर सुस्त गतिमा।
बाह्र ए
बाह्र गाउँले पनि अलिकति तिनवटा फिल्म अलिकति सँगै रिलिज भइदिएको भएर चाहिँ बाह्र गाउँ चाहिँ कस्तो भने एक्सन मुभी हो नि त, एक्सन मुभी हेर्न रुचाउने, अलिकति ड्रामेटिक मुभी र कमेडी रोमान्टिक मुभी हेर्ने दर्शकहरू चाहिँ बेसी हुनुभयो। एक्सनलाई चाहिँ अलिकति हाम्रो यङ युवाहरू बेसी जानुहुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो कुराले चाहिँ फरक पार्न सक्छ।
यङ्स्टरहरूको मात्र रोजाइमा पर्यो भन्ने भयो।
हजुर हजुर
आर्टिस्टमा एकछिनमा आउँ, अझै पनि मुभीमा जाउँ हामी। दसैँको तिनवटा मुभी हामीले लगभग लगभग हाम्रो दर्शकको जिज्ञासा पनि सकियो होला यो तिनवटा मुभीलाई लिएर होइन।
हजुर हजुर हजुर
अब तिहारमा पनि तिनटै फिल्मको महाभिडन्त हुँदैछ होइन, पल शाह, प्रदीप खड्का अनि हाम्रो प्रकाश सपुत, तिनजना सुपरस्टार अहिलेको होइन, उहाँहरूकै फिल्म एक आम्ने सामने हुँदैछन् होइन।
हजुर हजुर
पल शाहको मायावी भयो, प्रदीप खड्काको एक्टर, अनि त्यस्तै गरी हाम्रो प्रकाश सपुतको पूर्णबहादुरको सारङ्गी। लक्ष्मी पूजाको दिन यानि कि तिहारमा एकै दिन यी तिन फिल्म आउँदैछन्। अब तिहारसँग रिलेटेड यो फिल्मलाई पनि ठुलो अर्को जिज्ञासा छ क्या हाम्रो दर्शकहरूको। यी तिन फिल्म, अब प्रकाश सपुतको आफ्नै क्रेज छ, पल शाहको आफ्नै छ, प्रदीप खड्काको झन् आफ्नै छ, उस्तै उस्तै तिनजना सँगै आउँदै हुनुहुन्छ योचोटि त झन् होइन।
हजुर हजुर।
सो के होला यो तिन फिल्मको भविष्य जानौ न, अलि टाढा छ तर दर्शकहरूमा अहिलेदेखि नै जिज्ञासा उठिरहेछ यसमा पनि।
ओके, मुभीको नेम प्रदीप खड्का, पल शाह र
हाम्रो प्रकाश सपुत
प्रकाश सपुतको मुभीमा कुन मुभी राम्रो हुन्छ?
कुन मुभीले हुन्छ?
ओके, मलाई मुभी भन्नु है, पल्साको मुभीको नाम भन्नुहोस्।
मायावी।
मायावी कसले राम्रो गर्छ? मायावी।
ओके, मायावी पल शाह, एक्टर प्रदीप खड्का
हजुर, एक्टर प्रदीप खड्काको। ओके, एक्टर
भयो। ओके, एक्टर। अनि हाम्रो प्रकाश सपुतको भयो पूर्णबहादुरको सारङ्गी।
प्रकाश सपुतको पूर्णबहादुरको सारङ्गी।
सारङ्गी हजुर।
ओके, तिनवटा मुभीमा हेर्दाखेरि चाहिँ पल शाह, प्रकाश सपुत र अर्को हाम्रो प्रदीप खड्काको तिनवटाको कम्पेयरमै प्रदीप खड्काको चाहिँ हाइलाइटमा हुनसक्छ।
प्रदीप खड्का हाइलाइटमा,
हजुर, तिनवटा कम्पेयरमा।
तिनटाको कम्पेयरमा धेरै व्यापार पनि गर्ला।
हजुर हजुर हजुर, किनकि प्रमोसन बढी भइरहेको छ एक्टरको अहिले।
ओके, सो मायावी र पूर्णबहादुरको सारङ्गीको के छ अवस्था, के होला?
के पल्साको मुभी महावीरको चाहिँ त्यस्तो एकदमै हाई लेभलमा नि जाँदैन, त्यस्तो लो पनि जाँदैन, तर उहाँलाई ट्रोलहरू चाहिँ आउनु सक्छ
जस्तो रामायणमा भएको थियो ट्रोल आउन सक्छ।
त्यस्तो। हजुर, त्यो त्यतिखेर पनि मैले प्रेडिक्ट गरेको थिएँ। रावणमा चाहिँ सुरुमा चाहिँ हेर्ने क्रेज बढे पनि त्यसको डाइलगहरूमा चाहिँ ट्रोल आउँछ मैले भनेको थिएँ, सेम त्यस्तै नै भएको थियो।
मायावीमा त्यो रामायणमा भन्दा पनि खतरा खालको ट्रोल आउला कि अलिक कम आउला कि कस्तो खालको ट्रोल आउला पल्साको
लगभग 80% जनताले ट्रोल चाहिँ गर्नुहुन्छ।
गर्नुहुन्छ? के यसले पल्साको करियरमा पनि धक्का लाग्न सक्ने कतिको सम्भावना छ यो ट्रोलले के?
हजुर, ट्रोल
किनकि एउटा फिल्ममा ट्रोल गरे त मान्छेले सहन्छ, सेकेन्डमा पनि त्यही भइरहँदाखेरि करियरमा कतिको धक्का लाग्ने चान्सेस छ पल्साको?
धक्का त लाग्छ हेर्नुहोस् होइन, नलाग्ने चान्सेस चाहिँ छैन, तर आफ्नो स्ट्यान्ड चाहिँ उहाँले लिन सक्नु पर्यो। धक्का लागे पनि, धक्का त लागिहाल्छ नि होइन, तर स्ट्यान्ड लिएर बस्न सक्नु पर्यो।
धक्का चाहिँ लाग्छ। ओके
मतलब ट्रोल गरे नि जे गरे नि लाइक काम हो, अगाडि बढ्नुपर्छ होइन भनेर त्यो हिसाबले चाहिँ अलिकति अगाडि बढ्नु पर्यो उहाँ चाहिँ।
ओके, धक्का लाग्छ भनिसकेपछि तपाईँको सजेसन भयो स्ट्रङ भएर बस्नुपर्छ, तर के छ उहाँको स्ट्रङ भएर टिकिरहनुहुन्छ कि 2-4 सालको लागि होइन म यो फिल्म लाइनबाट 2-4 साल भने सन्यास लिन्छु, त्यो खालको पनि मेन्टालिटी होला कि के छ?
हजुर,
मनको कुरा पनि जानौ न थोरै।
उहाँले पनि हेरिरहनु भयो होला,
I think
केही गलत बोलेछु भने माफ गरिदिनु
कार्डले देखाइरहेछ नि त, सो त्यो तपाईँमा जाँदैन।
पल्सालीजीलाई। हजुर, पल्साजीको चाहिँ अहिले उहाँले चाहिँ आफ्नो भविष्यको बारेमा के सोचिराख्नु भएको छ?
के सोचिरह
अलिकति डिस्टर्ब नै हुनुहुन्छ उहाँ।
अहिलेको टाइममा
हजुर, अलिकति डिस्टर्ब हुनुहुन्छ करियरलाई लिएर, तर पिकअप लिनुहुन्छ बिस्तारै बिस्तारै, आत्तिनु पर्ने त्यस्तो देख्दिनँ म। पिकअप लिनलाई चाहिँ उहाँलाई अझै पनि के
कति लाग्ला टाइम पनि भन्छ है यसले।
हजुर टाइम फ्रेम अझै पनि 10 मन्थ हजुर,
10 मन्थ लाग्छ। त्यसपछि चाहिँ के छ, सुपर डुपर मुभी दिने चान्सेस कतिको छ पल्साको?
चान्सेस छ, एकदमै सुपर डुपर चाहिँ म भन्दिनँ, तर अहिलेको भन्दा अलिक पिकअपमा जाने चान्सेसहरू छ अब आउँदो दिनमा।
चान्सेस छ।
हजुर,
सो अब पल्साको करियर हामीले हेऱ्यौँ, पल्सा हुँदाहुँदै अर्को पन्ना पल्टाउनै मन लागेन कि, अब उहाँको पर्सनल लाइफ पनि हेर्न मन लाग्यो होइन। सो पर्सनल लाइफमा उहाँको लाइफमा रिसेन्ट टाइममा होइन, कोहीसँग रिलेसनमा हुनुहुन्छ हुनुहुन्न गोप्य रूपमा होइन, उहाँको लाइफमा कोही गर्ल्सको इन्ट्री भइसकेको छ छैन रिसेन्ट टाइममा, हेरौँ न त्यो पनि। पल्साको शुभचिन्तकले सायद त्यो पनि चाहिरहनु भएको छ।
अहिले तत्कालै चाहिँ ओके, त्यस्तो कोही इन्ट्री भइसकेको जस्तो त अब मन पराउने त धेरै छन् होइन, अब रमाइलो गर्ने पनि छन्, तर इन्ट्री चाहिँ त्यस्तो भइसकेको जस्तो देख्दिनँ, तर हुनेवाला छ।
ओके, कहिलेसम्म होला त? किनकि पल्साजी जब त्यो लङ टाइम फिल्म लाइनबाट टाढिएर आउनुभयो, त्यो पछाडि चाहिँ कोही पनि केटीहरूको पहिला जस्तो क्लोजनेस छैन अरे भन्ने सुनिन्छ बाहिर होइन, त्यो गोप्य रूपमा जान्दाखेरि अनि भने।
हजुर, त्यो आफ्नो व्यक्तिगत कुरा हो, इच्छा हो, त्यस्तो क्लोजनेस हुने नहुने। उहाँलाई जसले नजिकबाट चिनेको छ, उहाँको व्यवहार थाहा छ, त्यो क्लोज हुन्छ, जसले चिनेको छैन त्यो टाढिने हो।
ओके,
त्यस्तो कोही पार्टनरै नपाउने भन्ने हुँदैन। त्यो कुराले गर्दाखेरि आउने चान्सेस चाहिँ उहाँको 4 हप्ता या 4 महिनामा चाहिँ छ।
4 आयो, 4 वर्ष त नलाग्ला नि।
हजुर, हुनसक्छ, यस्तो धेरै पर्सनल्ली नजाऊँ न यो कुरालाई,
It means ओके, 4 हप्ता अथवा 4 महिनासम्म हुन सक्ला।
आउन सक्ने चान्सेस देख्छु।
ओके, उहाँलाई शुभकामना छ। प्लस अब यति आइसकेपछि अब विवाह कहिले होला भन्ने होला। पल्साजीको तर्फबाट लास्ट क्वेसन, विवाह कहिलेसम्म होला त? अनि कुन दिशाको अथवा फिल्म लाइनकै केटीसँग होला अथवा फिल्म लाइनभन्दा बाहिरको केटीसँग होला, कोसँग होला त?
ओके, उहाँको विवाह चाहिँ 2027 पछि गर्नुभयो भने राम्रो उहाँलाई है। 27 पछि दिशा हेर्दाखेरि चाहिँ अब उहाँ त नेपालमै बस्नुहुन्छ, नेपालकै दिशा हेर्नु पर्यो होइन।
दिशा हेरौँ अथवा फिल्म लाइनभित्रकै अथवा फिल्म लाइन बाहिरको, अथवा नामको पहिलो अक्षर पनि आउँछ भने त्यो नि हेरौँ।
ओके, उहाँ जहाँ बसिराख्नु भएको छ त्यहाँबाट उहाँले पश्चिमतिरको केटी हेर्नुभयो भने चाहिँ वेस्टतिरको उहाँलाई चाहिँ उहाँको रिलेसनसिपमा ग्रोथ चाहिँ हुन्छ।
ओके, पश्चिमको केटी हेर्न पर्यो।
हजुर,
सो फिल्म लाइनभित्र अथवा फिल्म लाइन बाहिरको हुनु होला त उहाँको लाइफ पार्टनर?
ओके, कार्डले चाहिँ के भन्छ भने फिल्म लाइन भन्दा नि बाहिरको केटीसँग गर्नुभयो भने चाहिँ उहाँलाई अझ बढी सपोर्ट चाहिँ हुन्छ है यो कुराले।
ओके, फिल्म लाइनभन्दा बाहिरकै।
हजुर, बाहिरको चाहिँ म प्रिफर गर्छु।
ओके, अब प्रदीप खड्का सरको पनि आधी कुरा भइरहेको थियो, अब जाउँ न उहाँमा पनि।
हजुर,
उहाँको चाहिँ के छ होला त लभ लाइफ हेरौँ न, किनकि करियरमा त उहाँले अब सेन्चुरी नै मार्ने बेला भइसकेको छ, एकदम राम्रो गरिराख्नु भएको छ, राम्रो हाइप छ, पूजा सार्कीदेखि नै उहाँको एकदम भइरहेको छ। फेरि पनि लभ लाइफ हेरौँ न प्रदीप खड्काको, कोही हुनुहुन्छ हुनुहुन्न, आउनेवाला कहिलेसम्म
छ भनेर त देखिएछ बाहिर
हुनुहुन्छ?
हुनुहुन्छ है, तर यो म डिपली चाहिँ जाँदिनँ उहाँको विषयमा, फेरि पर्सनल्ली धेरै नगएको राम्रो, अर्काको विषयमा लिएर छन चाहिँ छ।
ग्रिन छन चाहिँ छ।
हजुर,
फिल्म लाइन अथवा फिल्म लाइन बाहिरको हुनु होला?
ओके, यो विषयमा चाहिँ म बोल्न चाहिनँ।
It means भित्रकै पनि हुन सक्नुहुन्छ।
एनिथिङ एल्स जे पनि हुनसक्छ, तर यो विषयमा अलि म बोल्न चाहिनँ।
ठिक छ, उहाँको चाहिँ कहिलेसम्म होला त विवाह हेरौँ न त, कहिलेसम्म चाहिँ दर्शकहरूले?
ओके, उहाँले अब आउने 4 वर्षपछि गर्नुभयो भने राम्रो योग बन्छ उहाँको।
4 वर्षपछि हुन सक्छ।
हजुर,
ओके, सो यस्तो छ कि पल प्रदीप आइसकेपछि अनमोल फेरि अटोमेटिकली आइहाल्नुहुन्छ होइन?
तर हजुर, उहाँलाई मन पराउने चाहिँ धेरै हुनुहुन्छ है प्रदीपजीलाई।
सो प्रदीप खड्कालाई।
हजुर।
ओके, सो अब पल प्रदीप भएपछि मैले भनिरहेको थिएँ अनमोल केसी आइहाल्नुहुन्छ सँगसँगै, तिनजनाको नाम बराबरी लेभलमा आइहाल्छ नेपाली इन्डस्ट्रीमा होइन? सो अनमोल केसीको करियर हेरौँ न, अहिले चाहिँ करियर ग्रोथ कहाँसम्म जान्छ, कति कति फिल्महरू आउलान्, कस्ता फिल्म आउलान्? पछिल्लो समय राम्रो फिल्म दिनुभएको थियो, अब कस्तो होला?
ओके, उहाँको ग्रोथ त अभियसली ग्रोथ नै छ, तर केही कुराले चाहिँ उहाँलाई प्रतिबन्ध गरिएको छ। त्यो प्रतिबन्धबाट बाहिर निस्किनु भयो भने चाहिँ अझै बढी ग्रोथ हुन्छ।
आफै भित्रको कुराले अथवा बाहिरी कुराले प्रतिबन्ध गरिरहेछ?
अब त्यो प्रतिबन्ध म भन्न चाहिनँ, मैले त्यसलाई चाहिँ नखुलाम, त्यो अलिकति सेक्रेट राखौँ त्यो कुरा, तर त्यो कुराबाट बाहिर चाहिँ निस्किनुपर्छ।
ओके, उहाँ अहिले प्रोजेक्टमा हुनुहुन्छ, new project very on top होइन?
हजुर
फिल्मले कस्तो व्यापार गर्ला? अहिलेदेखि नै चर्चा त केही हदसम्म राम्रो भइरहेको छ उहाँको होइन?
हजुर।
फर्की फर्कीले राम्रो व्यापार गर्यो, जेरी अन टपले कस्तो व्यापार गर्ला अनमोल केसीको?
जेरी एन्ड टप भन्ने मुभी चाहिँ उहाँले नेपालमा भन्दा पनि बाहिर इन्टरनेसनल जस्तै युके, अस्ट्रेलियातिर पनि बढी प्रमोसन गर्न सक्नुभयो भने झन् बढी चाहिँ जान सक्छ।
नेपालमा त्यति धेरै छैन भन्ने भयो,
70% मात्र देख्छु नेपालमा चाहिँ।
धेरै चाहिँ बाहिर हुन पर्यो।
हजुर, बाहिर अझै बढी प्रमोसनदेखि मतलब आवश्यक छ यो मुभीको लागि चाहिँ।
ओके, जस्तो कि अब यो चाहिँ तपाईँ इन्ट्रेस्ट मन लाग्यो भने एन्सर गर्नु होला। जस्तो कि छ नि जेरी अन टपको कुरा आइरहँदाखेरि आना शर्मा बाहिरिनु भयो, बाहिरिन साथ इन्स्टेन्ट जसिता गुरुङ भित्रिनु भयो। त्यसमा चाहिँ धेरैजनाले के भन्नुभयो भने आना बाहिरिएपछि जसितालाई ल्याउनुमा अनमोलको ठुलो हात छ भने धेरैले। कार्डले के देखाउला कि अनमोलको कति पर्सेन्ट हात होला त आना बाहिरिन साथ जसितालाई भित्र्याउनुमा फिल्ममा,
जेरी एन्ड टपमा
जेरी अन टपमा कार्डले कति पर्सेन्ट देखाउला त अनमोलको हात? धेरैले भनिरहेछन् अनमोलकै हात छ भनेर।
यो कुरा चाहिँ म भन्न चाहिनँ, यो कुरा चाहिँ अलिकति सिक्रेट नै राखौँ।
सेक्रेटै राख्नु पर्यो।
हजुर, यो कुरा चाहिँ हजुर
ठिक छ, अर्कोमा जाउँ न त। यो तपाईँले भन्न चाहनु भएन होइन, अनमोल र जसिता नजिक भएको कारण जसितालाई अनमोलले त्यो फिल्ममा भित्राउनुमा ठुलो हात छ भन्ने कुरा भयो होइन। नजिक भएको कारण मतलब उनीहरू बिच अफेयर छ, उनीहरू दुईजना रिलेसनमा हुनुहुन्छ भनेर धेरैले भन्नुभयो। इभन स्वस्तिमा खड्काले नै एउटा प्रोग्राममा भन्नुभएको थियो जुन कन्ट्रोभर्सीमै आयो होइन।
हजुर हो।
अब चरित्रमा हत्या गरियो भन्ने खालको कुरा पनि बिचमा आयो, तर एक्ज्याक्ट उहाँहरूको रिलेसनमा हुनुहुन्छ हुनुहुन्न होला, कार्डले के देखाउला?
ओके, रिलेसनमा भएको र नभएको कुरा चाहिँ म खुलाइनँ, तर they are very close to each other भनौँ न।
एकदम नजिक हुनुहुन्छ।
हजुर, सेयरिङ गर्ने, केयरिङ गर्ने एकअर्काको त्यस्तो चाहिँ देखेँ मैले।
के छ पोसिबल? केयरिङ सेयरिङ छ, कम्प्लिट रिलेसनको नाम चाहिँ आइसकेको छैन
हजुर, त्यो चाहिँ म भन्न चाहिनँ त्यो पनि।
कि के छ पोसिबिलिटी उहाँहरूको भोलिको दिनमा? हातै समाएर या सिज माइन अथवा is mine भन्ने तरिकाले नै आउने छ कि के छ पोसिबिलिटी?
त्यो त्यो गर्न चाहिँ कसैबाट प्रतिबन्ध लगाइएको देखिरहेको छ। सो त्यो व्यक्ति को हो चाहिँ म भन्नु चाहिनँ, त्यो कुरा पनि देखिएको चाहिँ छ है, कसैले रोकेको भनेर भनौँ न त्यो कुरामा।
देखिएको चाहिँ छ, देखिएको छ, मतलब उहाँहरूलाई कसैले रोकिरहेको छ आफ्नो माया एक्सप्रेस गर्न भन्ने देखियो।
हजुर, केही कुराले रोकिराखेको छ।
ओके, हामी जोडीमा आइरहँदाखेरि अहिलेको हिट जोडीमा जाउँ है। अहिले रिसेन्ट एकदम हिट जोडी, जता गयो त्यो जोडीलाई सबले मन पराइराख्नु भएको छ।
हजुर
अफकोर्स धीरज एन्ड उपासना होइन, उहाँहरूको साँच्चै दर्शकहरूले मात्र मन पराएर त्यो लेभलको क्रेज भएको हो कि दुईजना बिच साँच्चै नै केही छ कि माया छ कि, यो चाहिँ जान्न पर्यो क्या, किनकि दर्शकहरूको इच्छा छ धीरज र उपासना बिच के साँच्चै माया छ त?
हजुर हजुर। धीरज र उपासना
उपासना
एट्याचमेन्ट त छ, छ हजुर छ,
एट्याचमेन्ट छ, के छ पोसिबिलिटी विवाहमा परिणत होला त? यो एट्याचमेन्टबाटै स्टार्ट हुन्छ अरे नि त, मायाको पहिलो रूप नै आकर्षण भनिन्छ नि त।
हजुर चान्सेस देखिरहेको छु।
छ, मतलब यो हुन पनि सक्छ भन्ने भयो।
हजुर छ, सक्छ, देखिरहेको छु चान्सेस।
ओके, सो अब हिरोहरूको कुरा गरिरहँदा हिरोहरूको हिरो महानायकै भनिन्छ राजेश हमाल सर, कसरी छुटाउने? के छ उहाँहरूको अब नयाँ फिल्म आउँदैछ होइन, नयाँ फिल्मले पहिला त उहाँको पोस्टर भएकै भरमा फिल्मले 51 दिन मनाउँथ्यो होइन, अब अहिले उहाँको पोस्टर सँगसँगै फिल्मै आउँदैछ, लङ टाइमपछि फिल्ममा कमब्याक गर्दै हुनुहुन्छ, के छ यो लङ टाइम पछिको उहाँको कमब्याक कस्तो रहला?
ओके, लङ टाइम पछि फिल्ममा आउँदै हुनुहुन्छ, त्यो भएर चाहिँ पहिलाको भन्दा अहिले अलिक क्रेज चाहिँ घट्न सक्छ है उहाँको लागि चाहिँ।
क्रेज घट्न सक्छ फिल्म।
हजुर, किनकि यस्तो हुन्छ, कुनै चिजलाई हामीले निरन्तर दिएर त्यो चाहिँ अगाडि बढाउँदै गयो भने चाहिँ त्यसको क्रेज बढ्ने हो नि त। लङ टाइम ग्यापमा आएर फेरि भित्रिँदाखेरि चाहिँ त्यसको क्रेज चाहिँ अलिकति, किनकि अहिले हाम्रो उहाँ भनेको त एकदम हाम्रो भनौँ न भर्सटाइल एक्टर हो नि त। सो अहिले चाहिँ यङ युवाहरूको लागि क्रेजमा प्रदीप खड्का होइन, अनमोल केसी, पल शाह जस्तो हिरोहरू हुनुहुन्छ। उहाँ राजेश हमाल पनि एउटा भर्सटाइल एक्टर चाहिँ हो, तर उहाँको क्रेज चाहिँ यसपालि अलिक कम हुनसक्छ है।
ओके, कम हुन्छ, बट राजेश हमाल नाम नै ब्रान्ड हो नि त, उहाँलाई यो ब्रान्ड जोगाउन गाह्रो पर्ने हो योचोटि, कतिको हम्मे हम्मे पर्ला त टिक्न आफ्नै फिल्डमा?
हजुर, नाम ब्रान्ड टिकाउन त उहाँलाई गाह्रो पर्दैन, उहाँ आफूमा एक ब्रान्ड हो र।
आफैमा ब्रान्ड हो नि त राजेश हमाल।
हजुर, त्यो त गाह्रो छैन। फिल्म चलाउन चाहिँ अलिकति भनौँ न प्रयास चाहिँ गर्नुपर्छ त्यो कुरामा चाहिँ।
सकस देखियो, प्रयास गर्न पर्छ।
हजुर
सो राजनीतिमा पनि आउने भन्ने सुनेको छ उहाँ होइन, के छ उहाँको राजनीतिक करियर?
हजुर
आउनुभयो भने कहिलेसम्म होला, यो टाइम चाहिँ जानौँ न हामी। उहाँ आफैले पनि म देखिन सक्छु भन्नुभएको छ कि राजेश हमाल आफैले पनि
हजुर, उहाँले एफर्ट लगाइराख्नु भएको छ देखिनको लागि पनि। आउने चान्सेस छ, 70% चान्सेस छ उहाँको।
छ, आउने चान्सेस छ भन्ने भयो।
हजुर हजुर छ, 7 दिन, 7 हप्ता या 7 महिनामा।
7 महिनामा।
हजुर
ओके, 7 महिनामै भनेपछि त लङ छैन उहाँहरूलाई राजनीतिमा देख्ने पनि।
हजुर।
के छ उहाँको अब पर्सनल लाइफ पनि जानौँ न, बिहे भएको कति लामो समयसम्म नि उहाँलाई एउटै क्वेसनले खड्किन्थ्यो, बिहे कहिले, फाइनल्ली बिहे भयो, बच्चा कहिले भन्दा उहाँले त भन्नुहुन्न म भर्खर स्विट 16 कट्दैछु। अब कार्डले भन्नु पर्यो क्या, अब कार्डबाटै भए नि हामी जान्न चाहन्छौँ महानायक करको सानो राजेश हमाल अथवा सानी मधु कहिले आउलिन् त?
अब एउटा विवाह, एउटा जोडी विवाहमा परिवर्तन भइसकेपछि अभियसली त्यो बच्चा पाउने त्यो इच्छा त जसलाई पनि हुन्छ, नहुने होइन। तर अब केही समस्याको कारण, केही व्यक्तिगत रूपको त्यो केही समस्या भनौँ न, त्यसको कारणले गर्दाखेरि चाहिँ त्यो अलिकति चान्सेस कम देख्छु म चाहिँ।
भइरहेको छैन।
हजुर
ओके, चाहेर पनि भइरहेको छैन भन्ने कुरा भयो।
हजुर, अलिकति चान्सेस कम देख्छु।
बच्चाकै कुरा गर्दा अझै बच्चामै जोडौँ है, अब आँचल शर्मा होइन, उहाँको करियर कस्तो राम्रो भइरहेछ बिहे पछाडि होइन, बच्चा कहिले आउला त्यो पनि धेरैले सोध्नुहुन्छ कि।
हजुर,
सो आँचल शर्मामा पनि जाउँ न, फिल्म त रिसेन्टली भर्खर आएको थियो।
उहाँ चाहिँ अहिले करियरमै भनौँ न अगाडि बढ्न खोजिराख्नु भएको छ। अहिले उहाँको त्यस्तो कुनै प्लान चाहिँ म देख्दिनँ, तर उहाँले चाहनुभयो, उहाँको इच्छा रह्यो भने चाहिँ 2027 उहाँको लागि बेस्ट हुन्छ।
27।
हजुर।
ओके, स्वस्तिमा खड्का बच्चा नै सोधौँ न, फिल्म त गजब गइरहेछ, बेहुली फ्रम मेघोली, करियर राम्रो भइरहेछ, करियर सोध्ने कुरा भएन, विवाह भइसक्यो, अब बच्चाकै कुरा सोधौँ न।
ओके, उहाँको बच्चा त अहिले म तत्कालै छैन, चान्सेस कम देख्छु है।
चान्सेस कम छ।
हजुर।
ओके, सो के के अधिकारीको बच्चा नै सोधिरहेको छु है मैले,
ओके, उहाँ चाहिँ ओके, उहाँको नि अहिले तत्कालै चाहिँ चान्सेस कम नै छ होइन, अलिकति ट्राभलहरू बेसी गरिरहेको देखिरहेको छ।
कमै छ।
सो त्यो कुराले गर्दा पनि अलिकति व्यक्तिगत पर्सनल लाइफलाई चाहिँ अलिकति भनौँ न टाइम दिन नसकेको जस्तो देखिन्छ।
जिउन
यति भनौँ उहाँले यति चाहनुभयो भने 2026 उहाँको लागि राम्रो हुन्छ।
राम्रो हुन सक्यो भन्ने भयो बेबीको लागि, अहिलेको लागि चाहिँ नसोचौँ भन्ने नै भयो।
बच्चा, हजुर, बेबीको लागि। हजुर, उहाँ चाहिँ अहिले करियरमै अलिक फोकस्ड हुनुहुन्छ।
ओके, प्रियङ्का कार्की अब बच्चा त अलरेडी छ, सो उहाँले अब म्युजिक भिडियोहरूमा भ्याइ नभ्याइ छ होइन, रियालिटी सोमा भ्याइ नभ्याइ छ, मुभीमा पनि आउँदै हुनुहुन्छ, के छ अब उहाँको मुभीको करियर हेरौँ न।
ओके, उहाँको मुभी करियर हेर्दाखेरि चाहिँ मुभी करियर त उहाँको एकदम राम्रो देखिरहेको छ यो फिल्म इन्डस्ट्रीमै, तर अब हुन्छ नि केही कुराहरूलाई चाहिँ ब्यालेन्स गर्नुपर्ने, जस्तै पर्सनल लाइफ प्रोफेसनल लाइफलाई चाहिँ अलिकति उहाँ धेरै नै फ्रेङ्क हुनुहुन्छ, धेरै नै राम्रो मान्छे उहाँ चाहिँ होइन, तर त्यो प्रोफेसनल र पर्सनललाई चाहिँ अझै ब्यालेन्स गर्न सक्नुभयो भने झनै बेटर हुन्छ उहाँको लागि।
ओके, कहिलेकाहीँ उहाँ पनि कन्ट्रोभर्सीमा आइराख्नुहुन्छ होइन, अबको चान्सेस के छ, अझै ठुलो कन्ट्रोभर्सीमा फस्न बाँकी छ कि के छ उहाँको?
हजुर। अब पब्लिक फिगर हो उहाँ त होइन, अब कन्ट्रोभर्सीमा त्यो त आइ नै हाल्छ, मान्छेहरूले उहाँलाई, जनताले कसैले राम्रो भनिदेला, कसैले ट्रोल गर्लान् होइन, त्यो त अब पब्लिक फिगर भएपछि त कन्ट्रोभर्सीमा त आइ नै हाल्नुहुन्छ, त्यो सोधिराख्नु पर्ने कुरै होइन त्यो त।
ओके, सो कन्ट्रोभर्सी भन्न बित्तिकै अर्को नाम त्यसै आइहाल्छ, सो त पूजा शर्मा होइन, कन्ट्रोभर्सीमा जे बोले पनि जे गरे नि उहाँलाई सुख नै छैन होइन, जहिले कन्ट्रोभर्सीमा आइराख्नुहुन्छ, राम्रै तरिकाले भन्न खोजे नि उहाँ कन्ट्रोभर्सीमा आइ नै हाल्नुहुन्छ।
हजुर हजुर,
कहिले चाहिँ पूजा शर्मालाई कन्ट्रोभर्सीले छोड्ला त? केही हदसम्म भए पनि जुन तरिकाले भइरहेछ नि अहिले त्यो खालको
उहाँलाई छोड्ने चान्स त कम नै छ कन्ट्रोभर्सीले।
पूजा शर्मालाई कन्ट्रोभर्सीले छोड्दैन।
हजुर, उहाँले जे गरे पनि त्यो त ट्रोल त भइहाल्नुहुन्छ, तर एउटा ब्रेभ गर्ल हुनुहुन्छ नि त उहाँ त, काम गरिराख्नु भएको छ, आफ्नो करियरलाई अगाडि बढाइराख्नु भएको छ, त्यो नै सबसे ठुलो कुरा हो।
ओके, जस्तै रामायणकै कुरा गर्दा पल्साले को जति ट्रोल भयो, अब प्रड्युसर उहाँ हुनुहुन्थ्यो त्यो मुभीमा होइन, सो उहाँलाई पनि त्यति नै भयो, फिल्मले नोक्सानी बेहोर्नु पर्यो। अबको करियर उहाँको कस्तो छ? अब त उहाँ टिपिकल अब जे बोले पनि उयो नै छ होइन, सन्यास नै लिने जस्तो देखिसकेछ होइन हेर्दाखेरि, तर ब्रेभ गर्ल हुनुहुन्छ, सो उहाँले सब कुरालाई ट्याकल गरिराख्नु भएको छ।
हजुर हजुर,
अबको उहाँको करियर कस्तो छ?
राम्रो छ करियर।
के
केही हजुर विवाहको कुराहरू पनि देखियो कार्डमा, त्यही भएर त्यस्तो कुराहरू पनि आउन सक्ला अबको दिनमा।
छ उहाँ अब? ओके, विवाह कहिलेसम्म होला त हाम्रो युद्धजीसँग?
सो
पूजा शर्माको विवाह कहिले?
हुने चान्सेस छ है पूजा शर्माको विवाह अब आउँदो दिनमा, टाइम फ्रेम ठ्याक्क नटोकिहालौँ अहिले नै, तर हुने चान्सेस चाहिँ म देख्छु।
खै धेरै नै छ।
हजुर,
अब दुलाहाको त हामीलाई थाहा छँदै नै छ,
आउने दिनमा अभियसली देखिहाल्नुहुन्छ त्यो कुरा त।
त्यो पनि अवश्य पनि देखि नै हाल्नेछ। सो अब सिङ्गरहरूतर्फ नै जाउँ होइन, सङ्गीत लभरहरू धेरै हुनुहुन्छ, म्युजिक लभरहरू। अब गायक गायिकाको कुरा गर्दा प्रकाश सपुतकोबाटै जाउँ न, किनकि अघि पूर्णबहादुरको सारङ्गीमा हामी थियौँ होइन, त्यसपछि हामी प्रकाश सपुतलाई अलिक तन्काउन पाइनौँ, अब प्रकाश सपुत जोड्दैछौँ। पूर्णबहादुरको सारङ्गीले चाहिँ कस्तो गर्ला त प्रकाश सपुतको फिल्मबाटै जाउँ न, त्यसपछि गीत सङ्गीतको करियर हेर्नेछौँ।
पूर्णबहादुरको सारङ्गी चाहिँ अलिकति धेरै हाई लेभलमा जाने चान्सेस चाहिँ कम देख्छु म।
कम छ।
हजुर
ओके, अब म्युजिक करियर हेरौँ न, किनकि प्रकाश सपुतजी अब फिल्ममा आइराख्नु भएको छ।
हजुर,
फिल्ममा आइरहँदाखेरि चाहिँ उहाँले उसो त जुन गीत ल्याउनुहुन्छ सबै हिट हुन्छ, हिटको ग्यारेन्टीको साथ आउँछ क्या गीतहरू। अब फिल्ममा आइसक्दाखेरि अब टाइम म्यानेज गर्न गाह्रो होला, साङ्गीतिक क्षेत्रलाई कतिको ह्याम्पर हुने देखिन्छ प्रकाश सपुतको फिल्मले गरेर?
अलिकति अलर्ट चाहिँ भएर बस्नु पर्यो उहाँ, अलिकति उहाँलाई 20% चाहिँ ह्याम्पर हुनसक्छ है।
ओके, गायिकामा जाउँ, समीक्षा अधिकारीको के छ करियर? अहिले त राम्रो चलिरहेछ, पर्सनल लाइफमा उहाँ कतिको ग्रो गरिराख्नु भएको छ? प्रोफेसनलमा त उहाँ एकदमै होइन नेपालकै स्ट्रङ गर्ल भन्दा पनि फरक पर्दैन होइन पर्सनल्ली।
हजुर हजुर
अब ग्रो पनि त्यति राम्रो गर्दै हुनुहुन्छ करियरमा होइन, पर्सनल लाइफमा कतिको ग्रो गरिराख्नु भएको छ रिलेसनसिपलाई लिएर?
हजुर, के जे घटना घट्यो विगतमा उहाँ त्यो कुरालाई चाहिँ उहाँ अलिकति मुभ अन हुने प्रयास गर्दै हुनुहुन्छ देखियो होइन। र उहाँ एकदम ब्रेभ पनि हो, एकदम यस्तो हुँदा पनि उहाँले एकदम हुन्छ नि आफूलाई स्ट्रङ गरेर करियर अगाडि बढाइराख्नु भएको छ। उहाँ चाहिँ अहिले तत्कालै रिलेसन भन्दा पनि अलिकति कसरी रमाइलो गर्ने, कसरी हुन्छ नि आफूलाई मुभ अन गर्ने, आफ्नो करियरलाई कसरी बेटर बनाउने त्योतिर लाग्नुभएको छ।
ओके, रिलेसनमा हुनुहुन्न, it means त्यो घटनाबाट कम्प्लिटली उहाँ मुभ अन भइसक्नु भएको छैन?
कम्प्लिटली चाहिँ भइसक्नु भएको छैन।
त्यसको मतलब अझै पनि पल्सालाई माया गर्नुहुन्छ समीक्षा अधिकारीले?
हजुर, गर्नुहुन्छ उहाँले 50% गर्नुहुन्छ।
गर्नुहुन्छ, गर्नुहुन्छ अझै।
हजुर,
पल्सा फेरि ब्याक जानुभयो भने समीक्षा अधिकारीले स्वीकार्नु होला अथवा नहोला? किनकि माया अझै गर्नुहुँदो रहेछ पल्सालाई। यो चाहिँ सबैजनाको उत्सुकता खुल्दुली बढिरह होला।
त्यो स्वीकार्न सक्नुहुन्थ्यो होला, तर ब्याक जाने पोसिबिलिटी नै चान्स कम देखिरहेको।
ब्याक नै जानुहुन्न,
अब यत्रो चिज यत्रो घटना घटिसकेको छ, त्यसले गर्दाखेरि त्यो कुराको प्रभावितले गर्दाखेरि चाहिँ जाने चान्सेस कम छ।
स्वीकार्नुहुन्छ तर उहाँ जानुहुन्न,
किनकि मैले चाहिँ समीक्षाजीको भनौँ न हार्ट चाहिँ अलिकति प्योर, एकदम सबैलाई माया गर्ने दया गर्ने खालको देखिराखेको छु कि माफ गरिदिन सक्ने खालको देखिराखेको छु कि उहाँलाई।
माफ गरिदिने। ओके, सो अब गायिकाकै कुरा गर्दा पछिल्लो समय सामाजिक सञ्जालमा ओसो गएकै कारण कति धेरै चर्चामा हुनुहुन्छ एलिना चौहान होइन।
हजुर,
कतिजनाले चाहिँ वैवाहिक सम्बन्धमा खटपट भएर हो कि ओसोमा गएर त्यो भन्ने छ कि। सो एलिना चौहान भर्खर भर्खर विवाह गर्नुभएको छ, के साँच्चै वैवाहिक सम्बन्धमा खटपट भएर उहाँ ओसो तपोवन जानुभयो त? कस्तो छ उहाँको वैवाहिक सम्बन्ध अहिले?
यो विषयमा चाहिँ म बोल्न चाहिनँ।
रेड धेरै छ कि ग्रिनतिर होला त?
रेड फ्ल्यागलाई म अलिकति यसको चर्चाको विषय नबनाऊँ, यसलाई अलिकति पर्सनल्ली चाहिँ म यो कुरामा जान चाहिनँ।
ओके, सो भनेपछि मैले एलिनाजीको यहाँपछि मैले सोध्न चाहिनँ। अब गायकमा जाउँ न त।
हजुर हजुर,
गायकमा हाम्रो प्रमोद खरेल अहिलेको हिट गायक, के छ उहाँको अहिलेको करियर?
ओके, प्रमोद खरेलको चाहिँ पहिला त धेरै नै राम्रो, अहिले चाहिँ अलि पहिलाभन्दा अलिक ब्याक भएको हो कि, तर उहाँ अलिकति स्पिरिचुअल पनि उहाँको लेभलहरू बढिरहेको छ, गायक सँगसँगै उहाँ अलि आध्यात्मिक पनि भइराख्नु भएको छ भनेर देखिराखेको छ। सो उहाँको चाहिँ अझै पनि त्यो जुन गायक क्षेत्र छ त्यसलाई बेटर हुनलाई चाहिँ अझै टाइम लाग्छ, कमसेकम पनि उहाँलाई 10 विक्सदेखि 10 मन्थ चाहिँ लाग्छ अझै पनि।
लाग्छ अझै पनि।
हजुर,
दुर्गेश थापाको हेरौँ न कस्तो छ उहाँको करियर अहिले।
केही समय त एकदम चम्केको देखिराखेको छ दुर्गेश थापालाई, तर अहिले रिसेन्टली हेर्दाखेरि चाहिँ उहाँ एकदम रमाइलो गर्न खोज्ने खालको पर्सन होइन, क्यारेक्टरहरू चाहिँ एकदम रमाउन खोज्ने, रमाइलो गर्न खोज्ने खालको, तर पहिलाभन्दा चाहिँ तत्काल उहाँको पनि अलिकति तल डाउन भएको देखिन्छ। तर यसलाई चाहिँ उहाँले उठाउने प्रयास र कोसिस गरिराख्नु भएको छ, निरन्तर दिनुभयो भने चाहिँ यो अभियसली यो चाहिँ अगाडि बढ्छ।
ओके, शान्तिश्री परियार होइन, लोकगीतबाट जाउँ। उहाँको एकदमै राम्रो करियर थियो होइन, तर उहाँले जस्तो पनि गीत गाउनुभयो भनेर उहाँको कति गीतहरू कन्ट्रोभर्सीमा आए। किन उहाँ के कुराले बाध्य हुनुभयो होला, त्यो शब्द छनौट गर्नमा किन चुक्नुभयो होला? पास्टमा जाउँ न, यो चाहिँ शान्तिश्री परियार, फ्युचर हेरिरहेछौँ सबको। शान्तिश्री परियार पास्टमा किन चाहिँ उहाँले त्यो अपाचे शब्दहरू रोज्न बाध्य हुनुभयो होला?
शान्तिश्री परियारको चाहिँ
किनकि यो कुराले गरेर धेरै कन्ट्रोभर्सीमा पर्नुभयो उहाँ, माफी पनि माग्नुभयो आएर।
हजुर, अब यस्तो हुन्छ, अब यो शब्दले यो कुराले गर्दाखेरि चाहिँ हिट जाला या अगाडि बढ्ला भन्ने कुराहरूले चाहिँ ल्याएको त्यो शब्द, पछि ट्रोल भइसकेपछि उहाँले माफी पनि माग्नुभयो। सो यसमा चाहिँ भनौँ न एउटा प्रोफेसनलिजममा चाहिँ अब भनौँ न अगाडि बढ्न सकिन्छ, या यो शब्दले गर्दाखेरि चाहिँ पब्लिक अटेन्सन बढी पाइन्छ कि भन्ने हिसाबले गर्दाखेरि चाहिँ यो बनाइएको।
ओके, अब लोकगायिकामै जाउँ हामी।
हजुर
हाम्रो विष्णु माझी होइन, धेरै पर्खिरहेका हुन्छौँ उहाँको गीतलाई। उहाँको गीत नआए तिजै आउँदैन भन्छन्, दसैँमा पनि उहाँको गीत आउँछ भन्ने थियो, अहिलेसम्म आएको छैन। यो दसैँमा उहाँको गीत आउला कि नआउला?
हजुर, उहाँको चाहिँ त्यो दसैँमा गाना आउने चान्सेस कम छ।
कम छ।
हजुर
ओके, धेरैजनाले चाहिँ उहाँलाई श्रीमानले नै बन्धक बनाएर राखेको भन्छन् कि साँच्चै नै उहाँलाई श्रीमानले नै बन्धक गरेर यसरी अडियन्समा आउन नदिनु भएको, अथवा विष्णु माझी स्वयं उहाँकै इच्छाले उहाँ यसरी बन्धक भएर बसिराख्नु भएको छ? बन्धक त के भनौँ, दर्शकमा नआइबस्नु भएको छ
हजुर, उहाँलाई त्यस्तै प्रतिबन्ध लगाइएको छ।
श्रीमानबाट।
अब कोबाट चाहिँ म नाम खुलाउँदिनँ या केबाट कोबाट भनेर, जस केही प्रतिबन्धहरूले गर्दाखेरि, रेस्ट्रिक्सनले गर्दाखेरि चाहिँ उहाँ अगाडि आइराख्नु भएको छैन। तर मैले अस्ति पनि भनेको थिएँ 2026मा चाहिँ 25को बिचमा या 26 लागेपछि त्यतिखेर आउने चान्सेस चाहिँ छ उहाँको।
उहाँ आउनुहुन्छ पब्लिकमा।
हजुर, त्यतिखेर आउने चान्सेस देखिरहेको छु।
ओके, सो उहाँ आउनुहुन्छ, हामी पनि जानेछौँ अर्को सेगमेन्टतर्फ। हाम्रो प्रोग्रामको आउट अफ कन्टेन्ट भन्ने एउटा सेगमेन्ट छ, त्यो भित्र केही गेमहरू छन्। उसो त हामी दुईजना गेस्टहरू बिच खेलाउने गेम धेरै छन्, बट उहाँ एक्लै हुनुहुन्छ, सो उहाँसँग मिल्ने जति हामी खेल्नेछौँ गेम। सो गाउँ खाने प्रश्न छ हाम्रो सेगमेन्ट। सो तपाईँ रेडी हुनुहुन्छ?
हजुर, रेडी छु।
ओके, ठिक छ। बाहिर जाँदा अगाउने, भित्र आउँदा भोकाउने, के होला?
बाहिर जाँदा अगाउने,
अगाउने, भित्र आउँदा भोकाउने,
बाहिर जाँदा अगाउने, भित्र जाँदा भोकाउने,
भोकाउने के होला?
सोच्नै पर्छ यो त।
बाहिर जाँदा अगायो, भित्र आउँदा भोकायो,
बाहिर जाँदा अगायो, भित्र आउँदा भोकायो।
भित्र आउँदा भोकायो
केही अब्जेक्ट हो त्यस्तो?
हुन सक्छ।
हिन्ट्स दिनु न।
निर्जीव वस्तु भनौँ न,
कुनै एउटा वस्तु,
वस्तु हो, सामान हो,
त्यही वस्तु जस्तो त लाग्यो। के बाहिर जाँदा अगाउने साबुन त होइन नि?
त्यस्तै हुन सक्छ।
त्यस्तै
युजेबल थिङ्स भयो नि, सो पर्सनले नै युज गर्ने थिङ हो क्या, त्यो पनि युजेबल थिङ्स नै हो, पर्सनले नै युज गर्ने हो। हिन्ट्स चाहिँ यही हो तपाईँलाई।
पर्फ्युम,
कसरी हुन सक्यो?
त्यो पनि होइन। पासै गर्नुपर्छ जस्तो छ।
हो, जुत्ता मान्छेले बाहिर जाँदा लाएर हिँड्छ, अगायो नि त, भित्र पस्दा खोल्छ, बोकायो।
ओ ए,
सो अर्कोमा जाउँ। कुन राजु मान्छे होइन?
कुन राजु?
मान्छे होइन, राजु त मान्छेको नाम हो नि त, तर कुन राजु मान्छे होइन?
हजुर, कुन राजु मान्छे होइन? कुन राजु मान्छे होइन?
मान्छे होइन।
राजु त इट्सेल्फ नेम होइन र?
या नेम हो, तर कुन राजु चाहिँ होइन त मान्छे? नितान्त त्यो त मान्छेकै नाम हो, तर कुन राजु चाहिँ मान्छे होइन?
पक्कै पनि कुनै उसको एनिमल्सको नेमहरू छ र यसमा रिलेटेड? एनिमल्स, बर्ड्स।
यो भनेको गाउँ खाने प्रश्न हो, इमेजिन गऱ्यो भने त फाल्टै भइदिन्छ कि ला।
म त त्यस्तो प्रिपेयर भएर आएको थिइनँ गाउँ खानेको।
होइन, नो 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 प्रब्लम। कुन चाहिँ होइन होला त?
यो त अलिकति गाह्रै विषय भयो मलाई चाहिँ। के चाहिँ हुन सक्ला? राजु, कुन मान्छे चाहिँ राजु होइन? वस्तु नै हो यो पनि?
वस्तु नै हो यो नि, मान्छेले नै प्रयोग गर्छ।
ए राजु हो न, वस्तुमा नाम पनि राजु नै छ।
छ, बट जोडिन सक्छ अरू कुनै वर्ड पनि। यो चाहिँ म भन्न सक्दिनँ अरे क्या, तपाईँको जस्तै।
होइन, सबै त्यस्तो कुरा नि कार्डमा कहाँ हेरिन्छ र गाउँ खानेको त।
हेर्न सक्नुहुन्छ।
कस्तो गाह्रो बनाउनु भयो हजुर।
यो कार्डमा नथोपरौँ, यो तपाईँ मात्रै, तपाईँमै मात्र थोपरौँ न यो, होइन?
के होला त त्यस्तो? राजु
कुछ भी हो सकता है।
भनेपछि अगाडि या पछाडि चाहिँ नेम थप्नु पर्यो मैले।
केही थपिन्छ अगाडि अथवा थ्रीवटा वर्डको बन्छ। अब तपाईँ अगाडि थप्नुहुन्छ अथवा पछाडि थप्नुहुन्छ, काहीँ न काहीँ थपिन्छ।
दिमागमै आइरहेको छैन सब्जेक्टको।
Okay, so
pass pass.
तराजु,
ओ
तराजु। नेक्स्टमा जाउँ। ओके,
हेर्नु पर्ने रहेछ कार्ड, ब्यालेन्स आएको भए त म पनि तराजु भन्थेँ नि।
ओके, सो नेक्स्टमा जाउँ है।
हजुर।
वरिपरि लस्करे दाँत, शिरमाथि नाच्ने त्यसको जात के हो?
वरिपरि दाँत,
लस्करे दाँत, शिरमाथि नाच्ने त्यसको जात।
वरिपरि लस्करे दाँत, शिरमाथि नाच्ने त्यसको।
त्यसको जात, उसको क्वालिटी चाहिँ शिरमाथि नाच्ने विशेषता। Cheating cheating, no problem,
cheating गरेको छैन।
no problem, सुविधा छ।
के यो कुनै एनिमल्स? यो हिन्ट्स लिन मिल्छ?
No, it's also usable things के,
अब्जेक्ट नै हो यो पनि।
पर्सनले नै युज गर्ने।
स्याम्पू?
स्याम्पूमा कसरी लहरै हुन्छ त?
अरे यो त लहरे त हुँदैन, टाउकोमा युज गर्ने भएर। के होला त? लगाउने कुरा हो टाउकोमा?
हुन सक्छ।
टोपी?
कसरी आफै भन्नुहोस् त, मिल्ला त टोपी?
म चाहिँ एकदम यस्तो गाउँ खाने कथामा एकदम कमजोर छु, मैले प्रिपेयर पनि गरेर आएको थिएन।
होइन, No no problem.
के होला त? मयुर? त्यो पनि होइन।
सबले त युज गर्दैन नि।
लहरे, लहरे भन्नुभयो है।
मयुर पनि
लहरे
डेली युज गर्छ क्या मान्छेले। अब यही हो हिन्ट्स नै।
डेली युज गर्छ। कम्प, काइँयो? ए
या, you're right. सोच्नुहोस् त, हो नि।
हजुर हजुर हजुर।
लहरै छ नि डान्स, नाच्छ नि घरि तल माथि।
ए अँ, एउटा त मिल्यो।
सो ठिक छ, अर्को जाउँ। नगर्छु कसैसँग झगडा, नगर्छु लडाइँ, त्यही पनि हुन्छ मेरो सधैँ पिटाइ। के हो?
नगर्छु झगडा,
झगडा न त गर्छु लडाइँ, त्यही पनि हुन्छ सधैँ मेरो पिटाइ।
नगर्छु लडाइँ, त्यही पनि हुन्छ सधैँ मेरो पिटाइ।
केले चाहिँ खाला त दनक?
नगर्छु लडाइँ,
नगर्छु झगडा न त गर्छु लडाइँ, त्यही पनि हुन्छ सधैँ मेरो पिटाइ।
दिमाग
दिमागले कहाँ पिटाइ खायो बिचरा।
होइन, धेरै सोच्यो भने त्यस्तो पिटाइ खाएको जस्तो लाग्छ।
लाइक हातले नै टिपिकल हामी हातले नै पिट्छौँ के
नगर्छु
पिटाइ भने हातले नै पिटाइ खान्छ।
नगर्छु लडाइँ, नगर्छु पिटाइ, मादल।
Yeah, you're right. Okay. बिरामी छैन त्यही पनि खान्छु गोली, केटाकेटीदेखि बुढाबुढीसम्म डराउँछन् सुनेर मेरो बोली।
फेरि भन्नुहोस् त।
बिरामी छैन त्यही पनि खान्छु गोली, केटाकेटीदेखि बुढाबुढीसम्म सबै डराउँछन् सुनेर मेरो बोली।
बिरामी छैन त्यही पनि खान्छु गोली, केटाकेटीदेखि बुढाबुढी सबै।
सबै डराउँछन् सुनेर मेरो बोली।
बाघ, त्यो
बाघले कहाँ गोली खायो?
के होला?
के होला?
के होला त? धरापमा पार्नु भयो।
के होला?
के होला? बिरामी नभए पनि गोली खाने,
हजुर,
बन्दुक।
या you're right.
ए
त्यो आवाजसँग सब डरायो नि त, बन्दुकसँग गोली त खाने हो अफकोर्स बन्दुकले।
ए हजुर हजुर हजुर, मिल्यो त।
बच्नुभयो। ओके, खाना त खाए तर चाखेको छैन।
खाना त खाएँ,
तर चाखेको छैन, के हो?
खानेकुरा त होइन नि, एउटा हिन्ट्स त दिनु।
ल होइन,
हजुर
होइन, ल
होइन, हिन्ट्स होइन,
खानेकुरा त होइन नि भन्दै हुन्थ्यो। यस, होइन,
युजिङ अब्जेक्ट।
नहुन सक्छ।
खाना त खाएँ तर चाहेको छैन, के
खायो के तर नचाखी खायो
फिलिङ्स, के
हुन सक्छ।
माया?
माया कसरी खाने? मायालाई कसरी खाने? माया गर्ने हो।
के चाहिँ खाँदो रहेछौँ त त्यस्तो नचाहिकन?
के रहेछ त?
पेटमा चाहिँ जान्छ नि,
नजान पनि सक्छ, जान पनि सक्छ, जस्ट खायो यति बुझ्नु
खायो मात्र। गाली?
हुनसक्छ। यस्तै यस्तै नै हो एन्सर त। गाली पनि I think हो, कसम हो हुन चाहिँ। गाली पनि त कसम जस्तै भयो नि त।
हजुर हजुर, मलाई त्यस्तो लागेर।
फिलिङ्स भन्दै हुन्थ्यो, काइन्ड अफ फिलिङ्स, त्यही नै रह्यो। ओके, जति तान्यो त्यति छोटो हुने के हो?
जति तान्यो
त्यति छोटो हुने।
जति तान्यो त्यति छोटो हुने,
तान्दा त नर्मली तन्किन्छ नि त होइन, लामो हुन्छ, तर यो चाहिँ छोटो हुन्छ के तान्दा।
के होला त त्यस्तो? जति तान्यो त्यति छोटो हुने।
ल तपाईँलाई एउटा फेसिलिटी छ, यो चाहिँ कार्ड पल्टाउनुहोस्।
यस्तो कुरामा म कार्ड हेर्दिनँ। जति तान्यो त्यति छोटो हुने।
छोटो हुन्छ।
अब हात भन्दा त कानुन के हात लम्बे होते भन्छ होइन। चुरोट।
Yeah, you are right. So अर्कोमा जाउँ होइन, यसमा यो पनि गेम बट स्टारहरूकै केही नाम दिन्छु, त्यसमा त्यो एउटा टास्क जस्तो भयो तपाईँलाई होइन।
हजुर
म तिनजना एक्ट्रेसको नाम भन्छु, त्यति मध्ये अहिले त जे जस्तो हुनुहुन्छ अहिले छोडिदिनुहोस्, अबको 5 वर्षमा को धेरै सफल हुनुहोला?
हजुर।
स्वस्तिमा खड्का, आँचल शर्मा र मेरुना मगरमा 3 नायिकामा अबको 5 वर्षमा को धेरै सफल हुनुहोला?
स्वस्तिमा खड्का, आँचल शर्मा अनि
मेरुना मगर।
मेरिना मगर, मेरुना।
मिरुना मगर। मगर। अबको 5 वर्षमा अहिले के हुनुहुन्छ छोडिदिनुहोस्,
अबको 5 वर्षमा को बढी सक्सेसफुल?
धेरै सक्सेसफुल?
आँचल शर्मा, स्वस्तिमा खड्का अनि मेरुना मगर।
स्वस्तिमा खड्का, मिरुना मगर।
स्वस्तिमा खड्का, आँचल शर्मा अनि मेरुना
मगर।
अब स्वस्तिमा र आँचल भनेको त अलरेडी हाइलाइटमै हुनुहुन्छ। मेरुना मगरको पनि चान्सेस चाहिँ छ।
को चाहिँ तिनमा ठ्याक्कै भन्दा गेम हो नि त यो चाहिँ, नामै तोक्न पर्यो तपाईँले। अरू बेला भए तपाईँलाई सुविधा हुन्थ्यो, but game is game, so हजुरले नामै तोक्न पर्यो। अबको 5 वर्षमा को धेरै सफल?
ओके, नामै भन्नुपर्ने हो त्यसरी फेरि
नामै पर्यो। It's a game, game हो, रुल्स हो यो।
एकजनालाई भन्दा अर्को रिसाउनु।
होइन होइन, it's a game. अब रुल्स हो, कार्डमा जे छ त्यही भनिदिनुहोस्।
म चाहिँ तिनजना इक्वली सफल देखिराखेको छु कि कार्डमा।
कार्डमै त्यही छ,
हजुर, इक्वली सफल हुनुहुन्छ।
अरूमा चाहिँ यस्तो नदेखाओस् है कार्डले। ओके, कार्डमै छ भने तपाईँले पाउनुभयो। सो अरूमा चाहिँ एउटा हुनै पर्यो है।
हजुर,
सो अब तिनजना नायकहरूको अभिनेताको नाम भन्छु होइन, उहाँहरू तिनजना मध्ये कसको करियर धेरै लामो देख्नुहुन्छ तपाईँले भन्ने पर्छ है। दयाहाङ राई, सौगात मल्ल र विपिन कार्कीमा कसको करियर लामो देखिन्छ? कार्डले देखाउन पर्यो।
फेरि फसाउनु भयो मलाई।
ठ्याक्कै एउटा नाम पिक गर्नुपर्छ यसमा चाहिँ, तिनजनै बराबर भन्न पाइएन किनकि लामो छोटो त भइहाल्छ अफकोर्स।
हजुर,
कसैको 2 दिन अगाडि सकिला करियर, कसैको होइन।
फेरि फसाउनु भयो। विपिन कार्की,
यो तपाईँलाई मैले पर्सनली सोधिनँ नि त, कार्डले के देखाउँछ बस।
हजुर, विपिन कार्की,
विपिन कार्की, सौगात मल्ल र दयाहाङ राईमा कसको करियर लामो?
सौगात मल्ल, दयाहाङ राई, कसको करियर राम्रो हुन्छ?
को लामो रेसको घोडा भन्छ नि त्यो तिनमा।
कार्की, दयाहाङ राई र
सौगात मल्ल।
तिनजनामा हेर्दा दयाहाङ राई चाहिँ म चुज गर्छु।
ओके, करियर उहाँको लामो छ, ठिक छ। अब लामो पछि छोटोमा हो है, करियर छोटो।
हजुर,
अनमोल केसी, पल शाह र प्रदीप खड्कामा कसको करियर छोटो देखाउँछ यो कार्डले?
अनमोल केसी,
प्रदीप खड्का र पल शाहमा कसको करियर अलिक छोटो छ?
अनमोल केसी, पल शाह, कसको करियर छोटो छ?
र प्रदीप खड्का।
केसी, पल शाह, प्रदीप खड्का। चुज गर्नै पर्ने हो।
गर्नै पर्ने, कार्डले देखायो नि त, अब तपाईँलाई त होइन नि त, तपाईँ पढ्नुहुन्न, कार्डले देखायो।
पल शाह।
पल शाहको करियर छोटो। ओके, अब फेरि नायिकाको नाम भन्छु। प्रियङ्का कार्की, पूजा शर्मा र केकी अधिकारीमा कसको करियर धरापमा छ, धरापमा हुनेवाला छ?
केकी अधिकारी।
प्रियङ्का कार्की र पूजा शर्मामा कसको करियर धरापमा पर्नेवाला छ? छिटै।
फेरि धरा परेको क्वेसन सोध्नु। केकी अधिकारी, प्रियङ्का कार्की, पूजा शर्मा, कसको करियर धरापमा पर्नेवाला छ?
प्रियङ्का कार्की, पूजा शर्मा धरापमा छ।
केकी अधिकारी। हेर्नुहोस्, अब तिनटै एक्ट्रेस हो, ट्रोल त भइ नै हाल्छ तिनैजना होइन। धरापमा पर्ने, त्यस्तो ठुलो धरापमै पर्ने
अलिक कमजोर करियर होइन, कसको छिटो सकिन्छ?
नाम लिनै पर्छ,
It's a game, तपाईँले फर्स्टमा पाइसक्नुभयो मौका,
नभन्दा हुँदैन यो कुरा।
भन्नै पर्छ, जस्ट गेम। किनकि आउटमा थियो भने मैले तपाईँलाई सुविधा दिएको थिएँ नि त नभन्ने, यसमा चाहिँ गेम चाहिँ एकदम सिद्धतको साथ नियमपूर्वक खेल्न पर्यो नि त।
पूजा शर्मा अलि धरापमा पर्न सक्नुहुन्छ।
ए ओके, सो अब तिनजना नायकको नाम भन्छु, त्यति तिनजना मध्ये को राजनीतिमा आउने चान्सेस धेरै छ अथवा को आउनुहुन्छ है?
हजुर हजुर,
भुवन केसी, राजेश हमाल र शिव श्रेष्ठमा को राजनीतिमा देखिएला?
भुवन केसी, राजेश हमाल,
राजेश हमाल र शिव श्रेष्ठ।
भुवन केसी, राजेश हमाल र शिव, भुवन केसी, राजेश हमाल र शिव श्रेष्ठको राजनीतिमा आउने।
शिव श्रेष्ठ, राजेश हमाल, शिव श्रेष्ठ।
राजेश हमाल, राजेश हमालजी आउने चान्सेस देख्छु।
ओके, सो आगामी प्रधानमन्त्री को हुनुहोला?
अन्तिम प्रश्न यो गेमबाट,
नाम
नामै चाहियो, नाम छैन यसमा। अब के त यो नामभन्दा बाहिरको नेम छ भने त्यो त कुनै उयो नै छैन नि त। मैले नाम दिएको भन्दा बाहिरकै व्यक्ति पनि हुन सक्नुहुन्छ। सो मैले सुविधा दिएँ, नाम आफै चुज गर्नु।
यस्तो त अलि नभन्दा राम्रो होला, को प्रधानमन्त्री हुनेवाला हुनुहुन्छ भनेर।
ठिक छ, त्यसो भए तपाईँलाई यो सुविधा दिएँ। सो राजनीति गेमबाट हामी आउट भइसक्यौँ। अब हामी कलाकारिता क्षेत्रको कुरा गऱ्यौँ, राजनीतिमा पनि थोरै हामी जाउँ है। राजनीतिमा जाँदा अब अहिलेको समयमा नेताहरूकै कुरा गर्दा, राम्रो लिडरको कुरा गर्दा बालेन शाहको नाम आउँछ। नट नेपालमा मात्र होइन, बाहिरको कन्ट्रीहरूबाट पनि धेरै युवाहरू चाहिँ उहाँहरूबाट चाहिँ इन्सपायर भइराख्नु भएको छ होइन।
हजुर हो,
सो अब प्रधानमन्त्रीको नाम नखुलाए पनि बालेन शाह चाहिँ प्रधानमन्त्री हुने पोसिबिलिटी के कति छ, चान्सेस?
अलरेडी कार्ड आयो,
ओ आफै झरे या।
आफै झऱ्यो उहाँको लागि। ओके, हुने चान्सेस देखिन्छ चाह्यो भने, अब दिनु पर्यो होइन। केही अलिकति गाह्रो चाहिँ बनाउँछ है उहाँलाई, अलिकति यो प्रधानमन्त्रीको कुरामा लागि पर्दाखेरि अलि भनौँ न खुट्टा तान्ने व्यक्तिहरू, उहाँलाई धरापमा पार्ने या भनौँ न अलिकति ट्र्याप गर्न सक्ने खालको व्यक्तिहरू चाहिँ उहाँको अगाडि सामने आउन सक्छ। त्यो कुरालाई चाहिँ उहाँले ह्यान्डल गरेर अलर्ट भएर अगाडि बढ्नुभयो भने उहाँको चान्सेस छ अबको 3 वर्षमा।
अबको 3 वर्षमा।
हजुर,
ओके, उहाँको करियर कस्तो, कतिको कठिन होला होइन, त्यो स्थानसम्म पुग्नको लागि कतिको सपोर्टर पाइएला, त्यो पनि हेरौँ न।
अब जनताको सपोर्ट चाहिँ उहाँले पाउनु नै हुन्छ होइन, त्यसको लागि सरकारको सपोर्ट पनि चाहियो।
ओके, उहाँले नयाँ आफ्नै खोल्दै हुनुहुन्छ अरे पार्टी भन्ने पनि सुन्नमा आइएको छ, के छ उहाँले स्वतन्त्रै जाँदै हुनुहुन्छ कि आफ्नो नयाँ पार्टी खोल्दै हुनुहुन्छ कि पछि होइन, के छ?
हजुर, खोल्ने चान्सेस त देख्छु, तर अहिले 2024मा नखोल्दा राम्रो।
नखोल्दा राम्रो, चान्सेस चाहिँ छ।
हजुर, तर नखोल्दा राम्रो 2024मा उहाँलाई खासै राम्रो देखेन।
ओके ओके, बालेनजीको कुरा गर्दा थोरै पर्सनल लाइफमा जाउँ। उहाँको सन्तान कहिलेसम्म देखिएको छ त, कहिलेसम्म हामीले देख्न पाउँला? सानो मेयर भनौँ न।
2 वर्षभित्रमा
2 वर्षभित्रमा। अब रवि लामिछाने सरमा जाउँ होइन, उहाँको करियर कतिको सङ्कटमा छ, उहाँ फेरि राजनीतिमा देखिएला अथवा उहाँलाई जेलमै पो देखिने हो कि? धेरैको यो पनि छ कि कस्तो छ उहाँको करियर, धरापमा छ कि सङ्कटमा छ कि?
उहाँलाई जेलमा हालिने अब भनौँ न त्यो किसिमको चाहिँ चलिराखेको छ माहौल, षड्यन्त्र, त्यो षड्यन्त्रबाट चाहिँ बच्नु पर्यो।
षड्यन्त्र, त्यो षड्यन्त्र सफल होला कि नहोला, उहाँलाई जेलमा देख्न पाइएला कि ब्याक टु पोलिटिक्स भनौँ न फेरि पनि?
ब्याक टु पोलिटिक्स आउने चान्सेस उहाँको 50% मात्र छ होइन। मैले पहिला नै भनेको थिएँ उहाँ आउने जाने चाहिँ भइरहेको छ, तर यसपालि उहाँलाई कोही फिमेल एनर्जीले नै रोकिराख्नु भएको छ,
फिमेल एनर्जीले के छ उहाँको चाहिँ प्रधानमन्त्री बन्ने कुनै सालको पोसिबिलिटी
त्यो पोसिबिलिटी कम छ।
कम छ। ओके, नेपालमा चाहिँ कस्तो छ भने राजनीतिक क्षेत्रको कुरा गर्दा पुराना नेताहरूले राज गरिराख्नु भएको छ अझै पनि। जनताहरू चाहन्छन् युथहरू, युवाहरू नेताहरू आउन्, तर पुरानै नेताहरूले नै चलाइराख्नु भएको छ। कहिलेसम्म पुरानै नेताहरूको जगेर्नामा परिरहन्छ हाम्रो नेपाल? कहिलेदेखि चाहिँ युवा नेताहरूले चाहिँ अगाडि आउनुहुन्छ त लिडरसिपको लागि?
अब यसको लागि एउटा मिलेर एउटा कोलाबरेट गरेर एउटा टिमवर्क गर्नु पर्यो होइन। मैले पहिला पनि भनिसकेको छु धेरै ठाउँमा, पुरानो नलेज र नयाँ नलेजलाई मिक्सअप गर्दाखेरि जुन त्यो टिम बनिन्छ, जुन त्यो कोलाबरेट हुन्छ नि, एकदमै राम्रो हुन्छ कि। सो हामीलाई पुरानो व्यक्ति पनि चाहिन्छ होइन, तर सँगसँगै नयाँ व्यक्तिको सोच, नयाँ व्यक्तिको स्किलहरू पनि सँगै भएर त्यो अनुसार हामी बढ्यौँ भने देशमा एउटा सिस्टम चाहिँ बन्छ।
ओके,
त्यो सिस्टम बन्ने चाहिँ अब हाम्रो नेपाल सरकारले चाहिँ त्यो कुरालाई चाहिँ अलिकति सोच विचार गरेर त्यो कुरामा चाहिँ ध्यान दिनु पर्यो।
कसरी बन्छ भन्ने भयो, अब कहिले बन्छ इन्ट्रेस्टको कुरा भयो होइन, कहिलेसम्म चाहिँ अब पुराना नेताहरूको राज अलिक विस्थापित भएर नयाँ नेताहरूको चान्सेस आउला?
हजुर, अझै त्यो नयाँ नेता त्यो हुनलाई अझै लाग्छ, 8 वर्ष जति त लाग्छ।
8 वर्ष लाग्छ। ओके, सो राजनीतिमा धेरै नजाउँ, अहिलेको जल्दो बल्दो विषय जताततै समीर भट्ट। सो समीर भट्टको फर्स्ट फिल्मबाट नै 10वटा फिल्म खेले जति क्रेज छ के, अबको उहाँको फिल्म करियर कस्तो देखिन्छ? उहाँ नेपाली फिल्म मात्र खेल्नुहुन्छ अथवा एउटा फिल्म खेलेपछि अब उहाँ इन्डियामै सिक्नु भएको छ एक्टिङहरू पनि, उहाँ बलिउडतिर जानुहुन्छ कि के छ उहाँको पोसिबिलिटी?
समीर भट्ट बलिउडमा जानुहुन्छ या नेपालमै बस्नुहुन्छ?
नेपालमै,
म त बलिउडमा जानेतिर देखेँ।
बलिउडमै, मतलब उहाँको फर्स्ट एन्ड लास्ट मुभी यही हो भन्न पाइयो नेपाली?
हजुर, समीर भट्टको फर्स्ट एन्ड लास्ट मुभी यही नै हो भने चाहिँ नभनिहालौँ, ब्याक चाहिँ हुन सक्नुहुन्छ, तर बलिउडमा जाने चान्सेस देखिरहेको छु।
चान्सेस धेरै छ बलिउडमा।
हजुर हजुर।
यो मुभीबाट चाहिँ कस्तो खालको अब जति क्रेज पाइराख्नु भएको छ ट्रेलरबाट समीर भट्टले, मुभी पछि चाहिँ बाह्र गाउँ बाघ जसरी लिइराख्नु भएको छ कि अब बाघ फेरि गुफामा गएर लुक्नुपर्ने अवस्था आउने हो कि
समीर भट्टको मुभीको नाम बाह्र गाउँ। बाह्र गाउँ, बाह्र गाउँको त एकदम स्टोरी नै एकदम दामी नै भनेर देखिराखेको छ कि। अभियसली म चाहिँ हाम्रो यहाँ हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ बाह्र गाउँ चाहिँ हेर्नु भनेर चाहिँ सल्लाह दिन्छु।
पर्सनली?
हजुर, एकदम राम्रो देखिरहेको छ, एक्सन भए पनि एकदम राम्रो, मन छुने कथा, मन छुने भनौँ न एउटा सबै कुराहरू चाहिँ राम्रो देखिरहेको छ बाह्र गाउँमा।
Okay ओके, सो समीर भट्टजी चाहिँ इन्टरभ्यूमा खासै आउनुहुन्न, मिडियामा त्यति धेरै देखिनुहुन्न, उहाँले आफ्नो काम मात्र देखाउनुहुन्छ। त्यो भएको हुनाले उहाँ पर्सनली अरूसँग त्यस्तो क्लोज पनि हुनुहुन्न क्या, त्यो भएको हुनाले पर्सनली चाहिँ समीर कस्तो होला भन्ने छ क्या धेरैलाई। पर्सनली कस्तो व्यक्ति होला इमोसनल रूपमा भनौँ न?
खासै धेरै बोल्न नरुचाउने इन्ट्रोभर्ट टाइपको पर्सन हुनुहुन्छ समीरजी, तर मनबाट एकदम सफा हुनुहुन्छ।
ओके, सो बलिउड फिल्मको चान्सेस भन्नुभयो होइन, के चलेकै एक्ट्रेससँग उहाँको आर्टिस्ट भएर काम गर्नेवाला हुनुहुन्छ कि चलेकै मेकरहरूसँग जोडिनेवाला हुनुहुन्छ कि भोजपुरी मुभीमा ड्याड सँगै जाने कि समीर भट्ट
समीर विष्टजी चलेकै, सरी समीर भट्टजी चाहिँ चलेकै एक्ट्रेसहरूसँग बलिउडमा या भोजपुरी,
बलिउडमा चले, भोजपुरी अथवा बलिउड?
बलिउडमा चलेकै एक्ट्रेससँग गर्नलाई चाहिँ अलिकति टाइम लाग्न सक्ला, चान्सेस त देखिरहेछ। भोजपुरीमा चाहिँ केही समय चाहिँ जान नसक्नु होला, तर फेरि फ्युचरमा चाहिँ जाने चान्सेस देखिरहेछ।
नेपाली पछि बलिउड, त्यसपछि भोजपुरी अलि पछाडि नै भयो, अलि पछाडि नै हुने भयो।
हजुर, बलिउडमा चाहिँ हजुर हजुर
ओके, सो समीर भट्टजीको पर्सनल लाइफ अझै पनि देखिन्छ कि कोही हुनुहुन्छ उहाँको लाइफमा हुनुहुन्न, क्या ह्यान्डसम हिरो यत्तिको भए त हुन्थ्यो भन्ने छन् क्या धेरै युवतीहरू लट्ठै परिराख्नु भएको छ होइन?
त्यो हजुर त्यो चाहिँ
समीर चाहिँ सिङ्गल हो कि मिङ्गल हो त? I mean in a relationship or status single नै छ?
समीरजी सिङ्गल मिङ्गल त देखि नै राखेको छ।
Okay, I think in a relationship भन्न पाइयो होइन अहिलेको लागि।
समीरजीलाई
सो
रिलेसनसिप नै नभनिहालौँ, तर बेस्ट अफ लक उहाँलाई।
ए ओके, अब देशको स्थितिको बारेमा कुरा गरौँ अन्तिममा होइन।
सो
बाढीको धेरै ठुलो चपेटाबाट अहिले हामी विश्रामको सास लिइरहेका छौँ होइन। अबको समयमा चाहिँ के छ, मौसम विज्ञानतिर नै जाउँ न थोरै, कस्तो खालको आपत्ति आइपर्ला देशमा होइन, प्राकृतिक प्रकोपहरू होला नहोला?
अझै पनि यो प्राकृतिक प्रकोपले चाहिँ अझै पनि हामीलाई 7 हप्ता चाहिँ ह्याम्पर गर्छ नेपालमा।
अझै दसैँ तिहारको बिचमा फेरि यस्तो कुनै घटनाहरू घट्ला नघट्ला, किनकि दसैँको मुखमा यस्तो भइरहँदा यो त एकदमै अचम्मको कुरा होइन।
हजुर, गर्छ।
असोजको महिनामा बाढीले सबलाई भगायो भनिसकेपछि कार्तिकमा नहोला भन्न सकिएन कि, असोजको अन्तिममा नहोला भन्न सकिएन,
दसैँ तिहारको बिचमा नेपालमा केही प्रब्लम आउने सम्भावना छ कि छैन?
होला नहोला
सम्भावना त छ, 70% सम्भावना देखिराखेको छु।
छ।
सबैजनालाई अब यहाँ हेरिराख्नु भएको दर्शकलाई चाहिँ ट्राभल गर्दै हुनुहुन्छ भने अलर्ट भएर होइन, कस्तो ठाउँ जाँदै हुनुहुन्छ, त्यहाँको स्थिति कस्तो छ, त्यो सबै कुराहरू बुझेर मात्रै ट्राभल गरिदिनु होला भन्ने चाहिँ आग्रह गर्छु।
लाइक भूकम्प जस्तो पनि हो कि बाढी पहिरोमै सीमित हुने हो कि कस्तो छ, के देखिएको छ?
भूकम्प नै आउने त देख्दिनँ तत्काललाई चाहिँ। अहिले त त्यही बाढी पहिरोकै कुराले सताइरहन सक्छ। भूकम्प आउने चान्सेस चाहिँ 2025मा चाहिँ अलिकति यो कुराबाट अलर्ट हुनुपर्छ।
ओके, त्यसमा सतर्क हुन पर्यो भन्ने भयो।
हजुर।
Thank you so much, हामीलाई त्यो आगामी दिनको लागि नै सतर्क गराउनु भयो र धेरैभन्दा धेरै इन्फर्मेसन हामीले पाउन सफल भयो। I think धेरैजनाको जिज्ञासा पनि मेटिएको छ होला। सो तपाईँहरूलाई पनि विशेष धन्यवाद यति बेलासम्म हेरिदिनु भयो र त्योभन्दा पनि विशेष विशेष धन्यवाद, कुनै पनि कुरालाई इरिटेट नमानिकन कति मजाले सब कुरालाई एक्सप्लेन गरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद। त्योभन्दा पनि विशेष धन्यवाद यो समयको लागि। Thank you so much for your time अनि धेरै धेरै धन्यवाद एन्ड ह्याप्पी दसैँ। अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
जति पनि हेरिराख्नु भएको छ दर्शकवृन्दहरूलाई ह्याप्पी दसैँ एन्ड ह्याप्पी तिहार। राम्रोसँग खानु होला
हजुर।
किनकि अब यस्तै छ मौसम समय होइन, खानाले गर्दा धेरै कुराहरू बिरामी हुने, यो समयमा अलिकति ज्वरो खोकी रुगाहरू बेसी लाग्न सक्छ। ध्यानपूर्वक खानु होला। अनि बाहिर हिँड्दा यस्तो बाढी पहिरो आइरहेको छ, ट्राभलिङ गर्दा सतर्क हुनु होला होइन, कुन ठाउँमा जाँदा ठिक होला नजाँदा ठिक होला, त्यो कुराहरूबाट चाहिँ बचेर मात्र डिसिजन लिनु होला भन्न चाहन्छु।
Okay, so thank you so much फेरि पनि thank you.